जनतालाई एक्सपोर्ट गरेर देशलाई धनी बनाउने मोडल हो अहिलेको।
अनि जनता एक्सपोर्ट गरेर देश धनी हुन्छ संसारमा कहाँ उदाहरण छ? के भने केही छिनको न्यानो हो त्यो, के विदेशी मुद्रा आयो भनेर भन्ने नि।
पिसाबको न्यानो भन्छन् नि कता कता।
कति पठाउनुहुन्छ तपाईँले? यो देशै अब त केटाकेटी र बुढाको मात्रै देश हुन लागिसक्यो अब त। र अझ दुःखको कुरो चाहिँ के भने त्यसरी आएको रेमिटेन्सेसबाट त्यसको भ्रष्टाचारमा प्रयोग भएर त्यो भ्रष्टाचारबाट कमाएको आम्दानीबाट यहाँको हुने खाने वर्गले आफ्ना छोरछोरीहरूलाई बाहिर पठाइरहेछन् त्यही पैसा खर्च गरेर।
अहिले सत्तामा मूलत ओली, देउवा र प्रचण्ड छन्।
गरिबको
नजिकबाट हेर्दाखेरि उनीहरूको यो नीतिमा चाहिँ कसैको भिन्नता केही छ?
छैन, छैन, तिनटैको समाजवाद हो, तिनटैको समाजवाद हो, तर वास्तविक चाहिँ वामवाद हो, वामवाद आफैले खाने हो।
आफैले खाने।
राजा महेन्द्रलाई पनि त्यो बेलामा लिइसकेपछि त्यो एउटा जस्टिफाई पनि त गर्नु पऱ्यो नि। के जस्टिफाई गर्ने, के कुराले? किन राजा महेन्द्रले लिएको शासन त बालिङ मताधिकारबाट आएको शासन त होइन। जस्टिफाई गर्नको लागि विकास, आर्थिक विकास महत्त्वपूर्ण भयो।
कतिपयले अर्को माओ बन्ने अभ्यास पनि गर्नुभयो पनि भन्छ, पढेको थिएँ।
त्यो अमेरिकन टाइम म्यागजिनले लेखेको थियो नि, अब कम्युनिस्टहरू नेपालमा आउने भए भनेर राजाले भने यो कम्युनिजम मोटर चढेर आउँदैन भनेर भनेको थियो। मा जब प्रथम जनआन्दोलन भइसकेपछि एउटा यो अन्तर्राष्ट्रिय मुद्रा कोष र चाहिँ वर्ल्ड ब्याङ्कको यति धेरै हाबी भयो कि तपाईँको जसरी भए पनि संस्थानहरूलाई बेच्ने।
बहुदल पछिको जुन अवधि छ, करिब करिब 58सम्मको अवधिलाई यसो हेर्दाखेरि नेपालको अर्थतन्त्रलाई धराशायी बनाउने, जगदेखि हल्लाउने र सिद्ध्याउने काम चाहिँ करिब करिब त्यो अवधिमा भएको थियो भनेर हामीले बुझौँ है।
अब यो तर अन्तर्राष्ट्रिय तपाईँको चाहिँ जुन दबाब थियो नि, त्यो दबाबलाई उहाँले थेग्नु पनि सक्नु भएन।
राप्रपाले राज संस्थालाई बोकिरहँदा राज संस्थाले चाहिँ राप्रपालाई बोकेको छ कि छैन, सहानुभूति सदा सहायता दिने काम गरेको छ छैन भनेर चाहिँ पनि प्रश्न हुन्छ।
म राज संस्थामा कसैको लागि गरे होइन कि यो तपाईँको कुनै व्यक्तिको लागि गरे पनि होइन।
दर्शकवृन्द नमस्कार। अर्थबहसको यो अर्को श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला विगतका भन्दा केही भिन्न छन्। विगतमा तपाईँले जे जस्ता पात्रहरू भेट्नुहुन्थ्यो, आज उहाँहरूभन्दा केही भिन्न पात्रसँग मैले छलफल गर्दैछु। आजको अर्थबहसको छलफलको टपिक अर्थ व्यवस्था, व्यवस्था र अर्थ राजनीति रहनेछ। यो विषयमा मैले आज छलफल गर्नेछु। 2007 सालदेखि अहिलेसम्मको स्थितिमा यो 74 वर्षको अवधिमा विभिन्न नामका व्यवस्थाहरू भए। यो व्यवस्था परिवर्तन हुँदै गर्दा हाम्रो अर्थतन्त्र, अर्थ संरचनामा के कस्तो भिन्नता आयो अथवा फेरबदल भयो र व्यवस्था सँगसँगै अर्थतन्त्र, अर्थ संरचना के कस्तो हुँदो रहेछ, यो विषयमा म आज छलफल गर्नेछु। मसँग अतिथिको रूपमा डाक्टर प्रकाश चन्द्र लोहनी, तपाईँले चिनिआएकै राप्रपाका वरिष्ठ नेता पनि हुनुहुन्छ। सँगसँगै उहाँलाई हामी अर्थविदको रूपमा पनि चिन्दछौँ र भूतपूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
मैले थोरै पृष्ठभूमिमा विषय पनि बाँधेँ, त्यो विषयमा म केही समयपछि प्रवेश गर्छु। सुरुवातमा अहिलेको हाम्रो इकोनोमीको स्ट्याटसबाट हजुरसँग छलफल गर्न चाहेँ। अहिले हामी कुन अवस्थामा छौँ, अहिलेको हाम्रो इकोनोमीको स्ट्याटस चाहिँ खास के हो?
अहिले हाम्रो अर्थतन्त्र असन्तुलित छ।
हजुर,
यो अर्थतन्त्र भने पनि कस्तो भनेदेखि यो शरीर जस्तै हो। तपाईँको छाती चाहिँ धेरै ठुलो भएर गयो, खुट्टो चाहिँ एकदम सानो भएर गयो भने के हुन्छ? त्यो संरचना अड्छ र
स्वास्थ्य विज्ञानले त्यसलाई चाहिँ त्यति राम्रो मान्दैन,
नराम्रो मान्ने होइन। आफ्टर ए वाइल त्यो संरचनै ढल्छ के, तपाईँको शरीरै संरचना ढल्छ। त्यस्तै हाम्रो अर्थतन्त्र अहिले असन्तुलित भएर गएको छ। यसलाई बलियो छु भन्नेहरूले बलियो पनि देख्छन्, किनभने विदेशी मुद्रा बढेर गएको छ, सञ्चित बढेको छ, त्यो त एउटा स्ट्रेन्थकै कुरा भयो।
सञ्चित बढेको स्थिति छ, विप्रेषण पनि असाध्यै राम्रो गरी बढेको छ।
विप्रेषण बढेको छ, त्यो विदेशी विप्रेषण बढेको हुनाले विदेशी मुद्रा बढेको छ, त्यसकारण हामीहरू त बलियो छौँ नि त भनेर भन्छन्। तर अरू कुरा हेऱ्यो भने कहाँ पुग्दैछौँ त हामी? भन्नुको मतलब हाम्रो लगानीको स्तर के भएर गएको छ निजी क्षेत्रमा? निजी क्षेत्र लगानी गर्न तयार छैन। सरकारी क्षेत्रमा फजुल खर्चीमा लगानी बढेर गएको छ। फजुल खर्च भन्नुहोस् न, साधारण खर्च, मोटर खर्च, भ्रमण खर्च, यो खर्च ऊ खर्च, यिनीहरूमा लगानी के अरे खर्च एकदम बढेर गएको छ।
हजुर।
तर पुँजीगत निर्माणको जुन खर्च हो त्यो खर्च चाहिँ हुन सकेको छैन। खर्च हुन नसके मात्रै होइन कि जति खर्च हुने भने हो त्यो पनि 100 खर्च हुने भनेको 500 खर्च भइराखेको छ, लागत बढेर गइराखेको छ। भने पुँजीको जुन एउटा क्षमता हो, पुँजीको दक्षता र क्षमतामा ह्रास भएर गइराखेको छ।
हजुर, हजुरको यो विषयलाई थोरै मैले जोडेँ। अहिले जस्तो खालको अन्यलता बनेको स्थिति छ, यसमा अहिलेको अर्थमन्त्रीको पछिल्लो मैले अभिव्यक्तिलाई साभार लिँदाखेरि हामी श्रीलङ्का जानबाट बन्नबाट हामीले रोकेका छौँ, अरू विषयमा प्रवेश नगरौँ भन्ने ढङ्गले उहाँले तर्क दिएको मैले सुनेको थिएँ। भनेपछि हाम्रो इकोनोमी त्यता त्यतातर्फ जान खोजेको हो भनेर बुझौँ।
होइन, त्यो अर्थमन्त्रीले अब उहाँ अर्थमन्त्री भएको मान्छे देश हाँक्नु भएको छ, मैले उहाँले बुझ्नु भएको छैन भनेर त म भन्दिनँ, बुझ्नुभयो होला, त्यत्रा विशेषज्ञहरू छन्, सबैले घेरिएर बस्नु भएको छ। तर श्रीलङ्का बिग्रेको कारणको मूल कारण चाहिँ अन्तिम भन्नुहोस् न, मूल कारण चाहिँ विदेशी मुद्राको सञ्चतिको ह्रासले हो।
हजुर,
हामीमा विदेशी मुद्राको सञ्चतिको ह्रास छैन,
छैन, अधिक स्थिति छ, ऐतिहासिक स्थितिमै छौँ हामी।
अधिक स्थिति छ। त्यसकारण त्यो विदेशी मुद्रा सञ्चति ह्रास भएर बाहिरबाट माल ल्याउन नसकेर हाहाकार भयो स्थितिमा नेपाल छैन।
हजुर
यदि त्यो उहाँले त्यसो भन्नुभयो त्यो उहाँको गलत हो हगि। तर अरू कुराहरूमा भन्नुहुन्छ भने नेपालको प्रशासनले, नेपालको अर्थ राजनीतिले सुशासन दिन सकेन। पैसा तपाईँसित 100 रुपियाँ दाम छ भने त्यो 100 रुपियाँ दाम कहाँ लगानी गर्नुहुन्छ? त्यो 100 रुपियाँ दामको राम्रो उपयोग गर्नुभएको छ कि छैन? 100 रुपियाँ दामले हुने कुमलाई 500 रुपियाँ दाम भन्नुभएको छ कि तपाईँले 400 रुपियाँ दाम बिचमा खानुभएको छ कि? साधन स्रोत नभएको होइन, जे साधन स्रोत छ त्यसको पनि दुरुपयोग नेपालको विशेषता भएको छ, नेपालको शासक वर्गको विशेषता भएको छ, नेपालको प्रशासनको विशेषता भएको छ। यो जुन अर्थ राजनीति भनेर अघि तपाईँले भन्नुभयो नि, यहाँ राजनीति यहाँ जोडिन्छ, किनभने यो सुशासन कायम गर्ने भनेको राजनीतिले हो।
हजुर, जस्तो अहिले हजुरले यो भनिरहँदाखेरि मैले अहिले हालै राष्ट्र ब्याङ्कको केन्द्रीय ब्याङ्कको डाटालाई यसो हेऱ्यौँ भने खरबौँ ब्याङ्कमा थुप्रिने स्थिति छ, झन्डै 7 खर्ब हाराहारी थुप्रिएको स्थिति छ, अधिक तरलताको स्थिति छ। तर व्यवसायीहरू उद्योगीहरू लगानी गर्न लगानी माग्नलाई नगएको स्थिति छ। यो मनोविज्ञान किन यति धेरै बिग्रिने स्थिति पुग्यो? हामी चाहिँ ठ्याक्कै यसलाई हेर्दाखेरि हामी कता जाँदैछौँ र के हुँदैछ भन्ने अलिकति आम रूपमा अन्यल छ।
एकदम एकदम प्रश्न एकदम तपाईँको जायज हो।
हजुरलाई यो प्रश्न सोधेँ म।
वास्तवमा अहिले जुन तरिकाले ब्याज दर घटेको छ, लोन लिन जाँदाखेरि तपाईँलाई चाहिँ सिङ्गल रेटमा भन्नुहोस् न, सिङ्गल डिजिटमा तपाईँले पाउने भने चाहिँ त्यो एक किसिमकै अभूतपूर्व मौका हो के त्यो लगानीकर्ताहरूलाई।
सिङ्गल डिजिटको स्थितिमा छ।
अभूतपूर्व मौका हुँदाहुँदै पनि मान्छे किन लगानी गर्न हिचकिचाएको छ भन्दाखेरि दुईवटा लगानी गर्दाखेरि संसारमा जहाँ पनि दुइटै कुरा मात्रै हो। एउटा त्यो लगानीले प्रतिफल कति दिन्छ, एउटा त्यो लगानीसँग कति जोखिम जोडिएको छ।
हजुर,
प्रतिफल र जोखिमको सन्तुलनले नै लगानीलाई प्रभावित गर्छ। अब अहिलेको अवस्थामा नेपालमा के देखियो भनेदेखि लगानीकर्ताहरूलाई चाहिँ अहिलेको सरकार भन्नुहोस्, अहिलेको जुन अस्थिर सरकार छ, त्यो अस्थिर सरकारले कुनै चिज तपाईँको चाहिँ एउटा श्रृङ्खलाबद्ध रूपमा गम्भीरताका साथ अगाडि देशलाई लैजान्छ भन्ने कुरामा नै विश्वास छैन। विश्वास नभएपछि किन यो पैसा गएर अहिले यो यस्तो अस्थिरताको अवस्थामा अहिले किन लगानी गर्ने, बरु ब्याजैमा राखौँ, बरु बाहिर लिएर जाउँ, तर नेपालमा अहिले लगानीको वातावरण छैन भन्ने मान्छेको मनमा एउटा नैराश्यताको, अविश्वासको त्यो अभिव्यक्ति हो हगि। त्यसैले साधनको अभाव भएको होइन, साधनको अभाव त छैन। राष्ट्र ब्याङ्कले प्रशोचन गर्न परिरहेका छ, ब्याङ्कहरूसित बढी पैसा छ, तर त्यति हुँदाहुँदै पनि नलिएको कारण, सस्तोमा पाउँदा पनि नलिएको कारण किनभने त्यो लिएर मलाई फाइदा छैन, त्यो लिएर मैले फाइदा छैन, त्यो लिएर मलाई चाहिँ प्रतिफल चाहिँ दीर्घकालीन रूपमा लगानी गरेर मलाई प्रतिफल अहिलेको व्यवस्थाले त्यो मलाई प्रतिफल दिँदैन, अहिलेको व्यवस्थामा म खप्न सक्दिनँ, यिनीहरूसित म डिल गर्न सक्दिनँ भन्ने अविश्वासको अभिव्यक्ति हो त्यो।
व्यवसायीले उद्योगीले फाइदा नहेरी व्यवसाय गर्ने विषय हुँदैन।
हगि।
हजुरले यो ठ्याक्कै सुरुमा नै हामी त्यो टपिकमा जोड्दै थियौँ, अर्थ राजनीति व्यवस्थाको विषय।
यो असाध्यै हाम्रो आजको छलफलको विषय, मुख्य विषय पनि यो पनि हो। मैले त्यतातिर हजुरलाई यो अहिलेको रिसेन्ट स्थितिलाई म पछाडि पनि छलफल गर्छु। हामी 7 सालदेखि अहिलेसम्म आउँदाखेरि झन्डै 74 वर्षको अवधिमा विभिन्न नामका व्यवस्थाहरू आए। यो व्यवस्था परिवर्तन हुँदै गर्दा यो व्यवस्था र चाहिँ अर्थ संरचना अथवा अर्थतन्त्र त्यो व्यवस्थासँग जोडिन्छ कि अथवा भिन्न हुँदो रहेछ, कस्तो चाहिँ हजुरले कस्तो अनुभूति गर्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, व्यवस्था भनेको यो पोलिटिक्सले एउटा चाहिँ न्यारेटिभ के शासनको भाष्य भन्नुहोस् न, कसरी शासन गर्ने भन्ने भाष्य चाहिँ राजनीतिले परिभाषा गरिदिन्छ होइन।
हजुर,
2007 सालदेखि तपाईँको अहिलेसम्मको तपाईँले कुरा गर्नुभयो, विभिन्न कालखण्डको कुरा आउँछ। 7 सालमा त नेपालमा क्रान्ति त भयो, तर सजिलो क्रान्ति भयो कि त्यो क्रान्तिले साँच्चीकै जगमा त जानै पाएन। केही बुद्धिजीवीहरू भारतको प्रभावले गर्दाखेरि नेपालमा क्रान्ति चाहिँ भयो। क्रान्ति भयो मतलब
शासकका पात्रहरू परिवर्तन भए मात्रै भनौँ।
परिवर्तन भएर वैचारिक पनि परिवर्तन यो भयो, यो सेन्समा कि सैद्धान्तिक रूपमा कि अब नेपालमा जति चाहिँ जे जति चाहिँ स्रोत साधन हुन्छ त्यो स्रोत साधन भनेको चाहिँ कुनै परिवारलाई पोस्नको लागि होइन कि नेपाली जनताको हितको लागि प्रयोग गर्नुपर्छ। र सरकार भनेको चाहिँ बजेट, सरकारले चाहिँ बजेट बनाउँछ, जनताबाट ट्याक्स लिन्छ र जनताप्रति उत्तरदायी हुन्छ भन्ने त्यो भाष्य त आयो नि त। त्यो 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 ठुलो कुरा हो, त्यो चान्चुने कुरा होइन। त्यो 7 सालदेखि 17 सालसम्मको एउटा फेज हो त्यो। त्यो फेजमा तपाईँले हेर्नुभयो भने 7 सालदेखि का वर्षहरूमा सङ्घर्षै भयो कि भने एक किसिमले राजा र अब आएका नयाँ शक्तिहरू भन्नुहोस् न, नयाँ पार्टीहरूको बिचमा शक्तिको बाँडफाँड कसरी हुने भन्नेमा सङ्घर्ष भयो,
राणा शासन, राणा तन्त्र चाहिँ एउटा जुन समूह थियो त्यो चाहिँ पाखा पर्यो, तर राज संस्था र तपाईँको चाहिँ दलहरू बिचमा चाहिँ फेरि
पाका पर्यो। अब शक्तिको बाँडफाँड कसरी हुने भन्ने कुरा आयो। त्यति हुँदा हुँदै पनि केही प्रगतिहरू भयो, नभए होइनन्। जस्तो लोकसेवा आयोग गठन भयो, अब पज्ने होइन लोकसेवा आयोगले जाँच लिएर भन्ने, राष्ट्र ब्याङ्कको सुरुवात भयो, नेपाल यो युनिभर्सल पोस्टल युनियनको अन्तर्राष्ट्रिय पोस्टल युनियनको सदस्य भयो, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भयो। यो सब कुरा चाहिँ 7 सालदेखि 16 सालसम्म भयो नि त।
हजुर
ठुल्ठुला परिवर्तनहरू भयो तपाईँको। राजा र पार्टीहरूको त्यो हुँदाहुँदै पनि राजाकै प्रभावले पनि र पार्टीहरूको पनि माग भन्नु दुइटैको कसले कति गर्यो भन्ने भन्दा पनि, तर यी परिवर्तनका ठुल्ठुला परिवर्तन त भए र नेपालको बाह्य शक्तिसितको सम्बन्ध विस्तार भएर गयो। त्यो चान्चुने कुरा थिएन। नेपालले चिनसित तपाईँको चाहिँ
दौत्य सम्बन्धका
सम्बन्ध राख्यो, रुससित सम्बन्ध राख्यो र नेपालमा पहिलोपटक नेपालको प्रधानमन्त्री टङ्कप्रसाद आचार्यजी चिन गएर उहाँले 10 करोड रुपियाँ दाम लिएर आउनुभयो के अरे त्यो बेला अनुदान के के अनुदान भने नेपालको सहयोगको श्रृङ्खला पनि सुरु भयो नेपालको।
अनुदान सहयोगको हिसाबले।
त्यसैले नेपालको त्यो बेलाको समयमा भन्नुहुन्छ भनेदेखि नेपालको राजनीतिमा सङ्घर्ष हुँदाहुँदै पनि केही व्यक्तिहरू कहिले पनि बिर्सन सकिँदैन। राजा महेन्द्र, टङ्कप्रसाद आचार्य, विश्वेश्वर प्रसाद कोइराला भन्नुहोस्, यी व्यक्तिहरू चाहिँ तपाईँको त्यो श्रृङ्खलामा त्यो सङ्घर्षको पिरियडमा पनि यिनीहरूको योगदान पनि रह्यो।
हजुर, हजुरको यही विषयलाई मैले थोरै अझ सजिलो बनाइदिने गरी जोडेँ। अहिले यो व्यवस्था परिवर्तन भइरहँदाखेरि राजा महेन्द्रको शासनकाललाई सम्झिन्छन् मान्छेहरू, त्यो झन्डै 11 वर्षको अवधिलाई चाहिँ असाध्यै सम्झेको पाइन्छ र त्यसको विकासको मोडल यो त्यो भनेर चित्रित गरेको पाइन्छ। खास चाहिँ हजुरले के लाउँदाखेरि त्यो महेन्द्रकालीन समय चाहिँ कस्तो थियो अलिकति बताइदिनु न।
अनि यस्तो थियो, राजा महेन्द्र र विश्वेश्वर प्रसाद कोइराला उहाँको शक्ति सङ्घर्षको क्रममा महेन्द्रले शासन लिनुभयो।
हजुर,
महेन्द्रले शासन लिनुभयो। अब इतिहासको क्रममा त्यो एउटा प्रजातान्त्रिक प्रक्रिया सुरु भएको थियो, त्यसलाई निरन्तरता दिएर त्यसलाई चाहिँ काम गर्न मौका दिएको भए राम्रो हुन्थ्यो। उहाँले लिनुभयो, किनभने मै शासन गर्छु, म गरेर देखाउँछु भन्ने हुन्छ नि। तपाईँको शासनको त अंशबन्डा भने जस्तै शासनको पनि सङ्घर्षको बिचमा चाहिँ उहाँले क्लेम गरेर लिनुभयो।
कतिपयले अर्को माओ बन्ने अभ्यास पनि गर्नुभयो पनि भन्छन्।
लिनुभएपछि तर राजा महेन्द्रलाई पनि त्यो बेलामा लिइसकेपछि त्यो एउटा जस्टिफाई पनि त गर्नु पऱ्यो नि। के जस्टिफाई गर्ने, के कुराले? किन राजा महेन्द्रले लिएको शासन त बालिङ मताधिकारबाट आएको शासन त होइन। जस्टिफाई गर्नको लागि विकास, आर्थिक विकास महत्त्वपूर्ण भयो हगि। र त्यो बेलाको तपाईँको त्यो हेर्नुहोस् है, अहिलेको होइन, आजभन्दा 50 वर्ष अगाडिको त्यो बेलाको कुरा सम्झौँ भने त्यो बेलामा विकासको मोडल के थियो भनेर भन्दाखेरि त्यो बेलामा शासकीय मोडल के थियो यो विकासोन्मुख देशमा भने कि यो पुँजीवादी देश र उपनिवेश, यो पुँजीवाद भनेको उपनिवेशवादको एउटा चाहिँ अङ्ग हो, उपनिवेशवादी शक्तिहरूले यो प्रयोग गरेको हो पुँजीवाद भनेको।
हजुर,
त्यसैले पुँजीवाद भन्ने चाहिँ हुँदैन। हामीलाई चाहिँ चाहिन्छ चाहिँ राज्यले नै नेतृत्वकर्ताको रूपमा, राज्यले नै नेतृत्वकर्ताको रूपमा काम गर्नुपर्छ, राज्यले लगानी गर्नुपर्छ।
समाजवाद
समाजवाद चाहिन्छ, राज्यले लगानी गर्नुपर्छ र राज्यको नेतृत्वमा अर्थतन्त्र अगाडि बढ्नुपर्छ भन्ने चाहिँ त्यो कन्सेप्सन चाहिँ
यसरी बुझौँ न, त्यतिखेर नै समाजवाद र पुँजीवादको त्यो मोडलको बिचमा द्वन्द्व सुरु भइसकेको स्थिति थियो अन्तर्राष्ट्रिय रूपमा, त्यसको प्रभाव हामीमा थियो।
भइसकेको थियो, भइसक्यो। किनभने द्वन्द्वभन्दा पनि पुँजीवाद भनेको उपनिवेशवादको अङ्ग हो। यो उपनिवेशवादको अङ्गलाई लिनु हुँदैन। अबको हाम्रो मोडल भनेको जुन राज्य जसले जो शासकहरू छ, जो राज्य छ, त्यो राज्यले नै नेतृत्व गरेर अगाडि लैजानुपर्छ। निजी क्षेत्र भनेर पुँजीवादलाई चाहिँ अगाडि बढाउनु हुँदैन।
यो महेन्द्रले जसरी अभ्यास गर्नुभयो त्यसलाई कतिपयले स्वर्णयुग भन्छन् र मैले त्यो हजुरकै टपिकमा मैले जोडेँ, स्वर्णयुग भन्छन् कतिपयले, त्यो असाध्यै प्रयोग गर्नुपर्ने चाहिँ त्यसको चाहिँ मोडल प्रयोग गर्नुपर्ने भन्छन्।
म आउँदैछु, तपाईँ
खास उहाँले अभ्यास गरेको मोडल चाहिँ के थियो?
होइन, म आएँ। त्यसैले त्यो बेलाको चिन्तन, राजाको त्यो बेलाको चिन्तनले पनि राज्यलाई चाहिँ अगाडि बढाउनुको लागि प्रेरित गरे हो वास्तवमा। र राजा महेन्द्र लिइसकेपछि राजा महेन्द्र राजाले त राज संस्था भनेको त परम्परागत संस्था हो, तर राजा महेन्द्रले केही कमजोरीको बावजुद पनि राजा महेन्द्रले त्यो परम्परागत संस्थालाई चुनौती दिने काम पनि गरे।
हजुर
भूमि सुधार भन्नुहोस्, किन वरिपरि बस्ने मान्छेहरूकै धेरै जमिन थियो नि त, राजा महेन्द्रको वरिपरि बस्ने मान्छेहरूकै धेरै जमिन थियो नि त, तिनीहरूको इन्ट्रेस्टले त हाने हो नि त।
हजुर एकदम
यद्यपि तपाईँले भन्नुहोला कानुनमा केही लुपहोल्स थिए, तर त्यो सामन्ती संरचना जुन भूमिको सामन्ती संरचना हो, त्यो सामन्ती संरचना तोड्ने काम चाहिँ राजा महेन्द्रले गरेको। राजा महेन्द्रले गरेको भूमि सुधारमा अहिले के इँट थपेको छ र? अहिले कसैले के थपेको छैन नि
एकदम। त्यतिखेरकै भूमि सुधार ऐन चाहिँ अहिले पनि कार्यान्वयनमै भएको स्थिति छ।
भूमि सुधार। हजुर, अर्को म तपाईँलाई भन्छु, राजा महेन्द्रले कति प्रभावकारी भयो एउटै कुरा हो, तर के भनेदेखि जातिपातिको उन्मूलन गरे पनि त्यही बेला हो नि,
संशोधनका विषय पाटा फरक भयो, दण्डनीय कानुन दण्डनीय बनेको चाहिँ विषय त्यतिखेर हो।
दण्डनीयका बनेको हो नि त, बनेको हो। त्यसपछि नेपालको परराष्ट्र छविलाई चाहिँ नेपालको चाहिँ आफ्नो चाहिँ अस्तित्वलाई चाहिँ विश्वमा लैजान खोजेको राजा महेन्द्रले हो। देशभक्त हुन्, त्यो मानेमा हुन्, धेरै ठुलो देशभक्त हुन्। र नेपाल भनेको एउटा स्वतन्त्र राष्ट्र हो, सार्वभौम राष्ट्र हो, हाम्रो आफ्नै दृष्टिकोण छ, हाम्रो आफ्नै विचार छ। हामी चीन र भारतको बिचमा बसेर पनि आफ्नो आफ्नो अस्तित्वलाई कायम राखेर हामी चाहिँ विश्वमा हामी स्वतन्त्र राष्ट्रको रूपमा छौँ भनेर देखाउने त्यो जुन प्रतिक्रिया राजा महेन्द्रको थियो, त्यो एउटा ठुलो then हो। र त्यही देनको क्रममा उनले एउटा सबभन्दा ठुलो काम के गरे भने एउटा देनको क्रममा कि नेपालले यो कोदारीको बाटो खोले नि, कोदारीको बाटो खोलेर चीनसित खोल्नु भने, त्यो चीनसित बाटो खोल्नु भने चान्चुने कुरा थिएन,
सामरिक हिसाबले महत्त्वको विषय थियो, भारतसँग द्वन्द्व बढाउने विषय पनि कतिपयले
होइन, आँटको कुरा थियो। अहिलेका नेताहरूको हेर्नुहोस् त, त्यो परिवेशमा हेर्नु पनि ठुलो आँटको काम थियो
मैले त्यो सन्दर्भमा मैले कति पढेको थिएँ कि त्यो राजमार्गको जसरी अगाडि उहाँले बढाउनु भयो, भारतीय मिडियाले भारतीय शासकले त्यतिखेर लेखेका विषय भनेका विषय चाहिँ नेपाल चिनको पोल्टातिर गयो, माओको पछाडि लाग्ने स्थिति भयो भनेर चाहिँ टिप्पणी गरेको चाहिँ मैले पढेको थिएँ।
भनेको थिए। त्यो अमेरिकन टाइम म्यागजिनले लेखेको थियो नि, अब कम्युनिस्टहरू नेपालमा आउने भए भनेर राजाले भने यो कम्युनिजम मोटर चढेर आउँदैन भनेर भनेको थियो। कम्युनिजम मोटर बाटो चढेर कम्युनिजम आउने होइन भनेर भनेको थिए। त्यस कारण यो एउटा हिम्मतको काम गरे, आँटको काम गरे। र परराष्ट्र सम्बन्धमा चीन हेर्नुहोस्, चीनसित, रुससित, अमेरिकासित, बेलायत सबैसित सन्तुलनको सम्बन्ध राखेर सबै देशहरूबाट राजा महेन्द्रले सहायता लिन सफल भए भन्नुहोस् न, सफल भए। र नेपालको अन्तर्घुलन, उद्योग वाणिज्य र नेपालको सामाजिक अन्तर्घुलनको लागि सबभन्दा चाहिने कुराहरू बाटाघाटाको सुरुवात चाहिँ राजा महेन्द्रले गरे।
हजुर
पूर्व पश्चिम राजमार्ग भन्नुहोस्, त्यो बेला पैसा कहाँ थियो? केही पनि थिएन नि, त आँट गरे हो नि।
हजुर,
आँट गरेर एउटा पोर्सन बेलायतले, एउटा पोर्सन चाइनाले, एउटा पोर्सन चाहिँ भारतले, एउटा पोर्सन अमेरिकाले बोलाउने गरेर त्यस किसिम सबै यो आफू आफूमा लडिरहेका शक्तिहरूलाई पनि नेपालमा त सँगै काम गर्ने एउटा वातावरण त बनायो नि त।
भारत बिचकै पनि चिन बिचकै पनि उनीहरूलाई लगानी गर्ने वातावरण चाहिँ महेन्द्रले गरे।
लगानी गर्ने एउटा के भनेदेखि एउटा परराष्ट्र नीतिमा सन्तुलनको आफ्नो स्वार्थको परिवेशमा उनीहरूको विश्वास लिन सकेर सन्तुलन कायम गर्न सकेको एउटा अचम्मकै उदाहरण थियो कि यो काम त राजा महेन्द्रले गरे। र त्यति मात्र होइन कि नेपाललाई अब औद्योगिकरणमा लैजानुपर्छ भनेर त्यो बेलामा जति उद्योगहरू खोलिए नि, त्यो बेलामा तपाईँको यो आयात प्रतिस्थापन गर्ने उद्योगहरू, कपडा उद्योग खोलियो, चुरोट उद्योग खोलियो, कागज उद्योग खोलियो, टायर मोटर कारका टायरहरू बनाउने उद्योग खोलियो, कृषि औजार कारखानाको उद्योगहरू खोलियो, जुट उद्योगलाई विस्तार गरियो, चिनी उद्योग खोलियो, यहाँसम्म कि रेशम बनाउने चाहिँ खोपासेमा चाहिँ रेशम कारखाना, रेशमका कुराहरू सुरु भए। एउटा आयात प्रतिस्थापन उद्योगको इम्पोर्ट सब्सटिट्युसन इन्डस्ट्रिजहरू डेभलप गर्नको लागि उनको पालामा जति योगदान भयो कहिले पनि भएको छैन।
यसो भनौँ न, औद्योगिक क्रान्तिको हामी जुन चर्चा गर्छौँ त्यतिखेर सुरुवात भएको भनेर
क्रान्तिको त्यो भयो त्यो भयो त्यो भयो। त्यो बिस्तारै चाहिँ त्यो नेपालको राष्ट्रिय आयमा उद्योगको योगदान केही पनि थिएन, बहुत कम थियो, बिस्तारै बढ्दै गएको तपाईँ त्यो ग्राफ हेर्नुभयो भने देख्नुहुन्छ। त्यो चाहिँ त्यसैले
यसलाई सारमा भन्दाखेरि जस्तो उहाँले जसरी गर्नुभयो, बाह्य सम्बन्ध असाध्यै सन्तुलन राख्दै भित्र औद्योगिकरण आत्मनिर्भरताको विषय तलसम्म जस्तो विभिन्न संरचनाहरू इकाइहरू तलसम्म पुर्याउने, जनतासँग जोड्ने।
राख्दै हो।
त्यतिखेर मैले सुनेको थिएँ गाउँ फर्क अभियान माओले सुरु गरेको अभियान चाहिँ यता पनि प्रयोग भयो भन्ने मैले सुनेको थिएँ। उहाँको मोडल चाहिँ खास के हो यो?
त्यो चाहिँ राजा वीरेन्द्रको पालामा सुरु भयो, मलाई लाग्छ राजा वीरेन्द्रको पालामा सुरु भयो होला।
हजुर
राजा महेन्द्रको चाहिँ के भने मोडल चाहिँ विदेशीहरूबाट लगानी पनि लिएर आउने, राज्यले लिड लिने, लिड तपाईँको नीति निर्माताको रूपमा राज्य आउने र इम्पोर्ट सब्सटिट्युसन आयात प्रतिस्थापन उद्योगलाई प्रोत्साहन गरेर एक किसिमले भन्नुहुन्छ भने पृथ्वीनारायण शाहकै नीति हो। पृथ्वीनारायण शाहले त्यही भनेको छ नि नीति।
हजुर हो।
पृथ्वीनारायण शाहले चाहिँ नेपालको आफ्नो राज्य कसरी सञ्चालन गर्नुपर्छ भन्नेमा बाहिरबाट टेक्निसियन्सहरू ल्याऊ, प्राविधिकहरू ल्याऊ, तिनीहरूलाई नेपालीलाई सिकाऊ, तिनीहरूलाई सिकाएर नेपालमा उत्पादन भएको माल बाहिर निर्यात गर र नेपालीहरूलाई नेपालभित्रको माल खपत गराऊ भनेन हो।
यसलाई सारमा भन्दाखेरि कुन मोडल भन्ने, हामीले समाजवादी पुँजीवादको विषय उठाउँदै गर्दाखेरि उहाँ चाहिँ कम्युनिस्टहरूबाट प्रभावित हुनुहुन्थ्यो अथवा समाजवादी देशहरूबाट प्रभावित हुनुहुन्थ्यो भनेर बुझ्दाखेरि अन्यथा हुन्छ कि हुँदैन?
मैले कम्युनिस्टहरूबाट प्रभावित त पक्कै मैले त त्यसो देखिनँ, तर के भन्नु त्यो बेलाको जुन मोडल थियो कम्युनिस्ट मोडल र क्यापिटलिस्ट मोडल भनेर एउटा प्योर चाहिँ कहीँ पनि छैन कि तपाईँको मिश्रण भएको मोडल जहाँ राज्यले नेतृत्व लिएर अगाडि बढाउने र निजी क्षेत्र चाहिँ राज्यको नेतृत्वमा अगाडि बढ्ने भन्ने थियो। अब अहिलेको मोडल त अलि फरक भएर गएको छ नि त। त्यो बेलाको फरक राजा महेन्द्रले लिएको त्यो बेलाको जुन विकास सम्बन्धी जुन चिन्तन बिस्तारै बिस्तारै सुरु भइरहेको थियो नि त, त्यो चिन्तन के थियो भन्ने कुरा चाहिँ तपाईँ कुनै लेखेर सैद्धान्तिकरण त भएको थिएन।
हजुर।
अमेरिकामा बेलायतमा पनि भर्खर भर्खर सिक्दै थियो उनीहरू पनि यो विकासमोहन देशहरूलाई को विकासको मोडल के हो त, कसरी जाने भनेर भन्दाखेरि उनीहरूकै पनि फोकस के थियो भनेर भनेदेखि चाहिँ राज्यले त्यहाँ नेतृत्वको कमी छ, त्यहाँ अन्टरप्रिनियर्स लगानीकर्ताहरूको कमी छ, कल्पना गर्न सक्ने मान्छेहरूको कमी छ, शिक्षाको कमी छ, त्यसैले नेतृत्व राज्यले लिनुपर्छ र नेतृत्व राज्यले लिएर अगाडि बढ्नुपर्छ। र अगाडि बढ्दाखेरि चाहिँ एउटा मोडल थियो जस्तो ल्याटिन अमेरिकामा सुरु भएको मोडल हो, के भनेदेखि त्यो चाहिँ इम्पोर्ट सब्सटिट्युसन, आयात प्रतिस्थापन गर्ने, आयात सबै बाहिरकै चिजबाट मात्रै बाँच्ने होइन कि हामी आफै उत्पादन गर्न सक्छौँ भनेर हरेक चिज चाहिँ हामीले उत्पादनको लागि चाहिँ आयात प्रतिस्थापन उद्योगमा फोकस गरेर जानुपर्छ भन्ने जुन मोडल थियो त्यसका प्रभावहरू चाहिँ यहाँ परेका थिए।
मैले यो गणेशमान सिंहले एक ठाउँमा भनेको सन्दर्भ मैले पढेको थिएँ। उहाँले चाहिँ अन्धकारमा राखेर, सबैलाई अन्धकारमा राखेर दुई चारवटा बाटा बनाए भन्दैमा त्यसलाई विकासको मोडल भन्न मिल्दैन भनेर उहाँले भन्नुभएको थियो। त्यसरी चित्रित गर्ने सन्दर्भलाई चाहिँ हामी के भनेर बुझ्न मिल्छ?
होइन, गणेश मान्जी त्यो बेलामा तपाईँको विपक्षको राजनीति हुनुहुन्थ्यो अघि, त्यस कारण उहाँले त्यो भन्नु स्वाभाविकै पनि थियो। हो, राजनीतिक हिसाब किताबले त चाहिँ तपाईँको बहुदलीय प्रजातन्त्र थिएन, राजाकै नेतृत्वमा थियो। राजाको नेतृत्वमा थियो त राजाले म विकास गर्छु भनेर राजाले अगाडि बढेका थिए। र यो नसम्झनुहोस् कि एउटा चाहिँ अलिकति अथोरिटेरियन सिस्टम भन्नुहोस् न, त्यसले नगरे पनि होइन, कति ठाउँमा गरे पनि छ। साउथ कोरियामा सुरुवातमा कसरी भयो, पछि गएर प्रजातन्त्रमा त्यो रूपान्तरण भयो साउथ कोरियाको विकास, साउथ कोरियाको राजनीति। त्यसैले त्यो रूपमा चित्रण गर्ने त अब राजनीतिमा त्यसलाई जसरी पनि तपाईँ व्याख्या गर्न सक्नुहुन्छ। तर एउटा त्यो बेलाको मोडल के थियो भने जुन विश्वमा थियो त्यो कि राज्यले नेतृत्व लिनुपर्छ, राज्यले नै तपाईँको चाहिँ अगाडि देखाउनुपर्छ निजी क्षेत्रलाई, कमान्डिङ हाइटमा चाहिँ राज्य हुनुपर्छ भने जुन भारतको मोडल थियो भन्नुहुन्छ, वास्तवमा भन्नुहुन्छ भने त्यही मोडल एक किसिमले यहाँ पनि आएको हो।
गान्धीले चाहिँ सुरु गरेको मोडल भनौँ न अझ जोड्दाखेरि गान्धीले चाहिँ कम आत्मनिर्भरताको विषय त उहाँले
कसले सुरु गरे? गान्धीको आत्मनिर्भरता चाहिँ को मोडल फेरि अर्कै थियो अलिकति। आत्मनिर्भरता भने पनि अघि उहाँको चाहिँ चर्खा फोकस, इम्प्लोइमेन्ट फोकस थियो। तर त्यो चाहिँ त्यो खालि फेरि त्यो टेक्नोलोजीलाई नै, एडभान्स टेक्नोलोजीलाई नै ल्याउनु हुँदैन भन्ने पनि होइन, यो चाहिँ ल्याउनु पनि पर्छ, तर चाहिँ इम्पोर्ट सब्सटिट्युसनलाई फोकस गर्ने र राज्यले नेतृत्व लिएर जाने, आयात प्रतिस्थापनलाई फोकस गर्ने, यो खालको जुन दृष्टिकोण थियो नि, शिक्षा स्वास्थ्यमा लगानी बढाएर लैजाने, यो खालको जुन दृष्टिकोण थियो त्यो दृष्टिकोणले राजा महेन्द्रले लिनुभएको थियो। र 8-10 वर्षसम्म नेपालको चाहिँ वास्तवमा भन्नुहुन्छ भनेदेखि एउटा नयाँ सुरुवात भएको थियो।
यो कतिपयले के पनि भन्छन् भने त्यतिखेर असाध्यै सार्वजनिक ऋण बढेको थियो, यद्यपि मिडिया थिएन, तपाईँको चाहिँ बाहिर आउने विषय अलिक कम थिए, असाध्यै सार्वजनिक ऋण बढेको थियो, निजी क्षेत्रलाई त इन्ट्री गर्ने दिने स्थिति पनि थिएन। त्यसलाई त नकार्न मिल्दैन होला नि त फेरि।
होइन, निजी क्षेत्र भन्ने त्यो बेलामा के थियो? निजी क्षेत्र भन्ने त पछि आउनु, निजी क्षेत्र भन्ने एउटा भन्दा त ब्याङ्क थिएन, ब्याङ्क थियो त, नेपाल ब्याङ्क थियो एउटा थियो, पछि आएर राष्ट्रिय वाणिज्य ब्याङ्क खोले हो। निजी क्षेत्र भन्ने जुन जाने शासनको अन्त भयो नि, त्यो बेलामा नेपालमा पढाइ मान्छे कति थिए? एउटा
अहिलेका काङ्ग्रेसीहरूले गर्ने टिप्पणी पनि हो यो, मैले त्यही भएर हजुरलाई जोडेको।
होइन, मैले भन्नु खोजेको त्यो बेलामा कति थिए पढाइ लेखा? एउटा त्रिचन्द्र कलेजभन्दा बढ्ता थिएन, टेक्निकल कलेज केही थिएन, ब्ल्याङ्क थियो, त्यो त केही पनि थिएन। हामी त 18औं शताब्दीमा थियौँ होइन। त्यसकारण त्यो बेलामा स्टेटले इनिसिएटिभ लिनु पनि पर्ने थियो। स्कुल खोल्ने स्टेटै आउनु पर्थ्यो, कलेज खोल्ने स्टेटै आउनु पर्थ्यो, रिसोर्सेस स्टेटले ल्याउनु पर्थ्यो, स्टेटले लिनु। तर स्टेटले त्यो लिएर बिस्तार बिस्तार निजी क्षेत्रमा पनि प्रोत्साहन गर्दै लैजाने एउटा मोडल हो है।
हजुर,
त्यो बेलामा राजा महेन्द्रको पालामा स्टेटले इनिसिएटिभ लिएर नेपालको एडमिनिस्ट्रेटिभ अर्गनाइजेसन त्यही बेलामा गरे हो, 75वटा जिल्ला भनेर पनि नेपालको एडमिनिस्ट्रेटिभ स्ट्रक्चर चेन्ज गरे हो, काम चान्चुने काम गरे होइन। तपाईँको
विकास क्षेत्रदेखि लिएर सबै विषय छुट्याएको विषय
सबै कुरा त एउटा सुरुवात के भने घरको जग नि, जग त हाले हो त्यो बेलामा हाले हो।
अहिले त्यसैको मोडललाई फलो गरेर अलिक काम गरिरहेको स्थिति पनि छ फेरि।
त्यो मोडललाई फलो गर्ने भन्दा पनि के भनेदेखि विश्वमा जुन चिन्तनहरू बदलिँदै गएको छन् त्यो चिन्तनको प्रभाव हामी कहाँ पर्दै गएको छ। हाम्रो आफ्नो मोडल होइन।
यो महेन्द्रकालीन समयलाई हजुरले जसरी अहिले चित्रित गर्नुभयो, करिब करिब एउटा खालको स्वर्णयुगै थियो भन्दा अन्यथा हुँदैन।
स्वर्ण, म यो युग र स्वर्ण युग यो युग भनेर भन्दा पनि एउटा सुरुवात चाहिँ, एउटा राम्रो सुरुवात चाहिँ नेपालमा पृथ्वीनारायण, म त्यसलाई भनेको छु, मैले पृथ्वी पथ भनेको छु के तपाईँको इकोनोमिक मोडल जुनलाई म पृथ्वी पथ भन्छु त्यो भनेको चाइनिज मोडल हो। त्यो चाइनाले जसरी गरेको छ नि, चाइनाले एक्सपोर्टलाई इन्करेज गर्ने अनि इम्पोर्ट सब्सटिट्युसन पनि आफ्नै देशमा बनाउने, इन्डस्ट्रीलाई प्रोत्साहन गर्ने, एक्सपोर्टलाई इन्करेज गर्ने र सेभिङ्सहरू चाहिँ त्यसबाट फरेन ट्रेडलाई चाहिँ ब्यालेन्स गरेर लैजाने जुन मोडल हो नि, त्यो वास्तवमा पृथ्वीनारायण शाहले चाहिँ भनेको कुरा हो।
हजुर,
र पृथ्वीनारायण शाह त्यो मान्यो भन्नुहुन्छ भने त्यसलाई पृथ्वी पथ भने पनि हुन्छ।
यो यसो भनिरहँदाखेरि हामीले महेन्द्रको त्यो शासनलाई सम्झिँदा वीरेन्द्रको एउटा बिहाको विषय चाहिँ बेला बेलामा चर्चामा आउँछ 2026 सालतिर सायद। कुल बजेटकै तपाईँको चाहिँ बजेटभन्दा 9 गुणा बढी खर्च हुने गरी त्यतिखेर उहाँको विवाह गरियो, राज्य कोषको चरम दोहन गरियो भन्दाखेरि राणा शासनभन्दा तपाईँको चाहिँ शाहवंशीय शासन पनि भिन्न थिएन भनेर कतिपयले चित्रित पनि गर्छन्, यो सन्दर्भमा टिप्पणी गर्छन्। त्यो चाहिँ खास अलिकति बढी अहिले पनि चर्चामा आइरहन्छ, त्यो विषय चाहिँ के भन्नुहुन्छ?
अब यो बजेटभन्दा 9 गुणा बढी भनेर कसले हिसाब निकाल्यो?
त्यो न्युयोर्क टाइम्सको त्यो विषयलाई मान्छे बाहिर ल्याएको।
चाहियो नि त फिगर। सुन्नुहोस् न, न्युयोर्क टाइम्स कसले त्यो बेलाको बजेट हेर्नुहोस् तपाईँ, त्यो बेलामा खर्च भएको कति हेर्नुहोस्, फिगर्समा जाउँ न, त्यो कसैले देखाओस् न त। त्यो बेलामा कति थियो त बजेट, राज्यको बजेट कति खर्च भयो त? बजेटभन्दा 9 गुणा खर्च गर्ने भने के कहाँबाट आउँछ त्यो पैसा? 9 गुणा खर्च गर्नलाई भगवान्ले दिन्छ र कहाँबाट आउँछ त्यो पैसा? यो तपाईँको यो त के भने यो मनगढन्ती वाहियात कुरा पनि यो त कसैले कसैले चाहिँ तपाईँको तिरस्कार गर्नु पऱ्यो भने एउटाले भनेको थियो नि, एउटा बाघ र एउटा पाठो चाहिँ तपाईँको चाहिँ पानी खाँदाखेरि बाघ चाहिँ तल पानी खाइरहेको रहेछ, पाठो चाहिँ माथि पानी खाइरहेको रहेछ। बाघले रिस उठेछ, यो पाठोलाई म सिद्ध्याएरै छोड्छु भनेर। अनि के भनेछ भने, ए तैँले मेरो पानी जुठो गरिस् भनेर। ए प्रभु म माथिबाट खाइरहेको छु, होइन पाउनुहोस् है, होइन बाघ चाहिँ माथिबाट खाइरहेको, ऊ तल खाइरहेको, तैँले मेरो पानी जुठो गरिस् भनेर। तपाईँ चाहिँ माथिबाट खाइरहनु भएको छ, म तलबाट खाइरहेको छु, मैले तपाईँको पानी कसरी जुठो गरेँ? जुठो गरिस् या गरिनस् मलाई मतलब छैन, तैँले मेरो पानी जुठो गरिस् म खान्छु भने जस्तो कुरो भयो नि। यो तर्कहीन कुरा हो।
हेरौँ न त कसरी यो फ्याक्ट फिगर्सहरू सबै छन्, लिएर आउने अहिलेका अर्थशास्त्री अहिलेका जो को फिगर्सहरू लिएर बसिरहेका छन्। तपाईँको जति आम्दानी छ त्योभन्दा 9 गुणा तपाईँले खर्च गर्नु भने कहाँबाट खर्च गर्नुभयो त? सोर्स के त?
9 दिनसम्म न्युयोर्क टाइम्सको त्यो सन्दर्भलाई मैले जोडेँ, किनकि यो मान्छेलाई कम्तीमा पनि बुझाउने विषय पनि छ। 9 दिनसम्म चलेको वैवाहिक कार्यक्रममा 2 अर्बभन्दा बढी खर्च भयो र त्यतिखेर राज्यले अनुमानित गरेको, त्यतिखेरका अर्थमन्त्रीले अनुमानित गरेको राजस्व चाहिँ सङ्कलनको विषय नै केही करोडको विषय थियो, आधा अर्बको विषय थियो भन्ने विषय आएको थियो।
तपाईँको सुन्नुहोस् न,
त्यही भएर मैले यो विषय जोडेँ।
2031-32 सालसम्म नेपालको कुल बजेट 1 अरब थियो होइन? 2031-32 सालमा 1 अरब थियो भने 2025-26 सालमा 2 अरब खर्च गरेर कि 9 अरब बजेटभन्दा 9 अरब खर्च गर्यो भन्ने यो कुराहरू चाहिँ हावादारी कुरा हुन्, तथ्याङ्कगत कुरै होइन नि। तपाईँको खालि मान्छेलाई आवेशमा लिएर आउने, सत्तालाई बदनामी गर्ने कुरा मात्रै हो यो।
सत्तालाई बदनामित गराउनु त्यतिखेर चाहिँ। यो महेन्द्र पछि महेन्द्रको असाध्यै छोटो समय पनि भयो, पछि वीरेन्द्र आउनुभयो। अलिकति त्यो वीरेन्द्रको शासनकाललाई हेर्दाखेरि चाहिँ हामीले अर्थ व्यवस्था अर्थतन्त्रको हिसाबले हेर्दा चाहिँ कस्तो पाउँछौँ, खासमा चाहिँ के देख्नुहुन्छ त्यो विषय?
वीरेन्द्रको टाइममा पनि कन्टिन्युएसन चाहिँ महेन्द्रको पोलिसीको कन्टिन्युएसन भएको हो, तर त्यसलाई जुन तपाईँको चाहिँ गम्भीरताका साथ जान पर्थ्यो जान सकेन जस्तो मलाई लाग्छ। तर पनि के भने यो विकास क्षेत्रको कन्सेप्ट अब विकासलाई तलबाट सुरु गर्नुपर्छ, गाउँपालिकालाई अधिकार बिस्तारै दिएर जानुपर्छ, विकेन्द्रीकरण गरेर जानुपर्छ।
हजुर हजुर
यी कन्सेप्टहरू व्यवहारमा त्यति प्रभावकारी नभए पनि कन्सेप्टहरू चाहिँ आयो त्यो बेला, नआएको होइन। र सबभन्दा महत्त्वपूर्ण कुरा त्यो बेलामा नेपालको ब्याङ्किङ क्षेत्रको त शान्तिपूर्ण क्रान्ति नै भयो त्यो बेलामा। मै अर्थमन्त्री थिएँ। म अर्थमन्त्री हुँदाखेरि नेपालमा दुईवटा भन्दा बढी त ब्याङ्क थिएनन्। तपाईँले एउटा घर बनाउनु पऱ्यो भने तपाईँले श्रीमतीको गहना बेच्नु पर्थ्यो, कसैले ऋण लिन ब्याङ्क ऋण लिने व्यवस्था थिएन। उद्योग चलाउनु पऱ्यो भने केही थिएन। त्यो बेलामा नेपालमा पहिलोपटक नेपालमा निजी ब्याङ्क्सहरू खोल्ने, निजी ब्याङ्क पनि कुनै व्यापारीलाई खोल्न दिने होइन, विदेशीले आएर एक तिहाई, नेपाली लगानीकर्ताहरूले, ठुला लगानीकर्ता भन्छ प्रमोटर भन्छन् नि, प्रमोटरले एक तिहाई र अर्को एक तिहाई चाहिँ नेपालका सर्वसाधारण जनतालाई सेयर बेच्ने गरेर 3 in 1 principal, तिनवटा अङ्ग हुने, एउटा विदेशी, एउटा नेपालका ठुला लगानीकर्ताहरू भन्नुहोस् न जोसित धेरै पैसा छ, प्रमोटरहरू, त्यसपछि अर्को एक तिहाई चाहिँ नेपाली जनताको ले बेच्ने।
हजुर।
र त्यो कर्पोरेट कल्चर, कर्पोरेसन एउटा कर्पोरेट एउटा गोप्य होइन कि त्यसको ब्यालेन्स सिट ल्याउनु पर्ने कर्पोरेट कल्चर भयो नि त्यो त। त्यो सिस्टम लागू भएर ब्याङ्किङ सेक्टरको सुरुवात भएको नेपालमा 2000 राजा महेन्द्र वीरेन्द्रको पालामा हो। र त्यो बेला म अर्थमन्त्री थिएँ, मलाई गर्व छ त्यो कुराको। त्यति मात्र होइन, तपाईँको नेपालमा फाइनेन्स कम्पनीहरू त्यो बेलामा खोलेको, अलि जोखिम बढी भएकोलाई चाहिँ कसले ऋण दिने त, ब्याङ्कले ऋण दिने मिल्दैन, फाइनेन्स कम्पनी खोलेको। हाउसिङ फाइनेन्स कम्पनीहरू त्यही बेला खोले हो, इन्सुरेन्स कम्पनी प्राइभेट सेक्टरलाई त्यही बेला खोलेको हो। भने मतलब प्राइभेट र पब्लिकको तपाईँको चाहिँ सङ्गम गरेर एउटा नयाँ आर्थिक मोडलमा चाहिँ फाइनेन्सियल डेभलपमेन्ट, वित्तीय व्यवस्थाको चाहिँ नयाँ सुरुवात भएको त्यही बेला हो नि तपाईँको।
भनेको जस्तो राज्य केन्द्रित त्यतिखेर व्यवस्था महेन्द्रले त्यो मोडल अगाडि सार्नु भएको थियो।
त्यसलाई चाहिँ
वीरेन्द्र आइसकेपछि उहाँले चाहिँ निजीकरणको विषयलाई चाहिँ प्रोत्साहन गर्नुभयो भनेर बुझौँ।
निजीकरणलाई निजी उद्योग खोल्न चाहने, निजी लगानी गर्न चाहनेहरूलाई बाटो खोल्ने काम भयो कि तपाईँको। तपाईँले एउटा राम्रो आइडिया छ तपाईँले, तर तपाईँसित 1 करोड रुपियाँ चाहियो भने तपाईँसित छैन भने त्यो आइडियाले काम गर्छ र? त्यसको लागि चाहिँ के चाहियो त? लगानी गर्ने, बचत गर्नेको बचत चाहिँ ब्याङ्कमा आउने भयो, ब्याङ्कले पैसा दिएर लगानीकर्तालाई दिने भयो।
हजुर।
त्यसको लागि ब्याङ्किङ सेक्टरको डेभलपमेन्ट गर्नु पर्यो, फाइनेन्सियल सेक्टरको डेभलपमेन्ट गर्नु पर्यो। फाइनेन्सियल सेक्टर भन्दाखेरि ब्याङ्क आउने भयो, इन्सुरेन्स कम्पनी आउने भयो, तपाईँको चाहिँ विभिन्न खालका चाहिँ कोअपरेटिभ्सहरू आउने भए, यी सबैको सुरुवात।
मैले यसमा जोडेँ, जस्तो महेन्द्रकालीन समयलाई कम्युनिस्टहरूले, अलिकति कम्युनिस्टहरूले यो चाहिँ असाध्यै राम्रो भनेर भनेको मैले पाउँछु। तर काङ्ग्रेस जुन चाहिँ अलिकति प्रजातान्त्रिक सोच भएका हुनुहुन्छ उहाँहरूले उदार अर्थतन्त्रको मोडालिटीलाई मान्नेले चाहिँ यो बेठिक थियो भन्ने चाहिँ पाइन्छ। तर वीरेन्द्रको समयलाई फेरि कम्युनिस्टहरूले होइन यो चाहिँ यो निजीकरण गरिएको, राज्यलाई कमजोर बनाइएको, आइएमएफ विश्व ब्याङ्क जस्तालाई घुसाएर चाहिँ हाम्रो इकोनोमीलाई नै खोक्रो बनाइएको भनेर आरोप लगाउँछन्।
म त्यसमा आउँछु, म
यो सन्दर्भमा मैले जोडेँ हजुरलाई।
त्यसमा आउँछु तपाईँको।
40-41 सालसम्म म अर्थमन्त्री 39-40 सालसम्म जो ब्याङ्क्सहरू नेपालमा खडा गरेँ, आइएमएफ र वर्ल्ड ब्याङ्कले भनेर खडा गरे होइन, हामीले आफ्नै नीतिले ल्याएको हो। संसारमा कुन चाहिँ एउटा चाहिँ यस्तो देश छ जहाँ लगानी र लगानीको बचत र लगानी वृद्धि नगरिकन, त्यो वृद्धि गर्ने संस्थाहरू खडा नगरिकन विकास भयो, कुन चाहिँ संसारमा कुन देश छ? देखाउनु पऱ्यो नि, कुन देश छ? तपाईँलाई लगानी गर्नु, तपाईँले बचत गर्नु परेन। तपाईँ एउटा केही चिजमा उद्योग माथि जान चाहनुहुन्छ भने कि तपाईँले घरबाट आफ्नो पैसा लिएर आउनु पऱ्यो कि ब्याङ्कबाट लिनु पऱ्यो। त्यहाँबाट कसरी आउँछ त? घरबाट आउन घरमा बचत हुनु पऱ्यो, ब्याङ्कमा आउनु ब्याङ्कमा अरूले कसरी पैसा राख्दै आउनु पऱ्यो।
हजुर।
बचत र लगानीलाई जोड्ने काम चाहिँ फाइनेन्सियल सेक्टरले गर्ने हो। त्यो फाइनेन्सियल सेक्टरको रेभोल्युसन ल्याउने काम चाहिँ त्यो बेलामा राजा वीरेन्द्रको पालामा भएको थियो र त्यही कारणले गर्दाखेरि नै नेपालमा चाहिँ नेपालको अहिलेको फाइनेन्सियल सेक्टर यति यति खराब, यति जम्मा भएर बसिरहेको छ भनेर कहाँबाट
यद्यपि यसलाई नकार्न मिल्छ मिल्दैन, जस्तो निजीकरणको एउटा जुन उदार अर्थतन्त्रको जुन मोडल अगाडि आयो त्यसले चाहिँ राज्यलाई चाहिँ कमजोर बनायो, निजी क्षेत्रलाई बलियो बनायो भन्न मिल्छ कि मिल्दैन यसलाई चाहिँ?
यतैबाट आएको त हो नि। म होइन, निजी क्षेत्रलाई बलियो बलियो भएर जानुको मतलब राज्य कमजोर हुनु हो र?
उद्योगहरू त करिब करिब त्यतिखेर महेन्द्रकालीन समयमा स्थापना भएका उद्योगहरू त कमजोर भएको त त्यतिखेरैको समयमा रहेछ नि त हेर्दाखेरि त।
बुझेँ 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 होइन, निजी क्षेत्रलाई बलियो गरेर लैजानु त राज्यको स्टेट सेक्टरले जति म्यानेजमेन्ट व्यवस्थापन राम्रोसित गर्न सकेन भनेर भन्नुहोस् न तपाईँले, त्यो तर्क होला। तर निजी क्षेत्रलाई बलियो गर्नु भनेको त राज्यलाई कमजोर गर्ने हो। राज्यको निर्देशनमा, राज्यले दिएको प्लेटफर्ममा, राज्यले दिएको कानुनी संरचनामा, राज्यले खडा गरेका अन्य संरचनाहरूको परिधिभित्र रहेर निजी क्षेत्रले काम गर्ने हो, होइन? आज कुनै तपाईँको ब्याङ्क्सहरू यहाँ चलेका छन् भनेर भनेदेखि के त्यो ब्याङ्क्सहरू आफैले आफै नियम बनाएर चल्या हो र? राष्ट्र ब्याङ्कले पनि हेरेको छ, ब्याङ्किङ एक्टहरू छ, लगानी गर्न कहाँ गर्न पाइन्छ कहाँ गर्न पाइँदैन भन्ने छ, कति जोखिम राख्नुपर्छ भन्ने छ। त्यो फ्रेमवर्क नि, त्यो लिगल इन्स्टिट्युसनल फ्रेमवर्क बनाइदिएर त्यो फ्रेमवर्कभित्र तपाईँहरू काम गर्नुहोस् भनेर छोडिदिनु पऱ्यो नि, छोडिदिनु पऱ्यो। त्यस्तै सरकारी संस्थानहरूमा पनि त्यो बेलामा कसरी चाहिँ सुधार गर्ने त, त्यहाँ पनि तपाईँको चाहिँ के भने आफ्नो आफ्नो मान्छे राख्ने इत्यादि विकृतिहरू सुरु भइसकेको थियो। गर्दाखेरि सरकारी संस्थानहरूलाई पनि जनताको हातमा छोडिदिने। जनताको हातमा छोड्ने भनेको कसै कुनै ठुलो व्यापारीलाई गएर ल तिमीलाई यति भयो भनेर दिने होइन, जस्तो रुसमा गरेको थियो।
हजुर।
रुसमा 1990मा के भयो भने ठुल्ठुला कम्पनीहरूलाई चाहिँ ठुल्ठुला चाहिँ धनीहरूलाई ल्याएर चाहिँ त्यहाँका शासकहरूले चाहिँ सस्तोमा ल्याएर बेचिदिए। र ओलिगार्क भन्ने सिस्टम आयो नि अहिले, तपाईँले सुन्नुभयो होला नि, रुसमा अहिले पनि फलानु ओलिगार्क फलानु ओलिगार्क भनेका सामन्त, नयाँ सामन्तहरू खडा गरे नि।
हजुर।
त्यसो गर्ने होइन, त्यसो गर्ने होइन, त्यसरी बेच्ने होइन। त्यो निजी क्षेत्रको उद्योगहरूलाई बिस्तारै यहाँका नेपाली जनतालाई सेयर बेचेर, त्यसको सेयर बेचेर उनीहरूलाई मालिक गराउने भन्ने त्यो प्रस्ताव, त्यो दृष्टिकोण, त्यो धारणा 2040-41 को बजेटमा प्रकाश चन्द्र लोनले ल्याएको बजेटमा ल्याएको
मैले यसरी बुझेँ, जस्तो महेन्द्रकालीन समय र वीरेन्द्रको जुन एउटा अवधि छ त्यो अलिकति भिन्न भिन्न शैलीमा रहेछ र सँगसँगै जस्तो नेपालमा निजी क्षेत्र अलिकति बलियो हुने खालको अवस्था पनि करिब करिब त्यसले आधार बनाएको रहेछ र नेपालमा हामीले अहिले कतिपयले टिप्पणी गरेको सुनिन्छ, सार्वजनिक संस्थाहरू सकिए सिद्धिए, त्यतिखेरैदेखि चाहिँ सिद्ध्याउने चरण सुरु भएको रहेछ भनेर भन्दाखेरि अन्यथा हुन्छ कि हुन्न, किनकि तपाईँ त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो भन्नु।
पाउनु होइन होइन। त्यो स्टेट सेक्टरले मात्रै, स्टेट सेक्टरले जुन उद्योगहरू खडा गर्यो नि, त्यो खडा गर्दाखेरि स्टेटले मात्रै सुपरभाइज गरेर पुग्दैन, अब यिनीहरूलाई चाहिँ जनतामा बेच्नुपर्छ भन्ने धारणा चाहिँ ल्याएको हो। जनतामा बेच्नुको मतलब के भनेदेखि त्यसको ब्यालेन्स सिट निकाल्नु पर्यो, स्टक मार्केटमा जाने भयो। अब फलानुले चाहिँ अहिले म तपाईँलाई एउटै कुरा भन्छु, अहिले तपाईँको नेपाल टेलिकम छ होइन, अहिले नेपाल टेलिकम छ, नेपाल टेलिकमले अर्कोसित प्रतिस्पर्धा गर्न परिरहेछ होइन, अर्को टेलिकमसित पनि।
हजुर, दूरसञ्चारमा दुईवटा छन् अहिले भनौँ।
त्यो नेपाल टेलिकमलाई त एउटा बाध्यता छ नि त, उसको त ब्यालेन्स सिट आउँछ, उसको सेयर बेच्नु परिरहेछ, उसले त नाफामा जानै पर्छ। त्यो बाध्यता, त्यो कम्पिटिसन र उदारताले ल्याउने जुन तपाईँको इफिसियन्ट हुनुपर्ने बाध्यता हो, त्यो बाध्यतालाई संस्थाकरण गरौँ। त्यो दिशामा 2039-40 सालमा चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरमा चाहिँ ठुलो आमूल परिवर्तन भएको, जसले गर्दाखेरि नेपालको ब्याङ्किङ सेक्टर अहिले अरू दक्षिण एसियाको ब्याङ्किङ सेक्टरमा कुनैमा पनि कमी छैन, यहाँ इफिसियन्ट छ, काम गर्न सक्छ यसले। यहाँ बाहिरबाट ब्याङ्कका म्यानेजर यहाँ जागिर खुवाउनु ल्याउनु पर्दैन, यहाँकै मान्छे बाहिर जाने भइसक्यो अहिले सल्लाह दिनको लागि। भन्नुको मतलब यो तरिकाले चाहिँ अगाडि बढेको हो कि।
जस्तो हामी त्यो एउटा अवधि भयो, 46देखि यताको अवधिमा हेर्दाखेरि हजुरले भने जस्तै हजुर स्वयं अर्थमन्त्री हुनुभएको एउटा कार्यकालमा हुनुभएको स्थिति रह्यो। त्यतिखेरको आधारमै 46 पछिको चाहिँ इकोनोमी चल्यो भनेर भन्दाखेरि अन्यथा हुन्छ कि हुँदैन, कसो छ?
46 होइन, त्यो त आधारमा चले छैन। 46 पछि के भयो भने 46 पछि तपाईँको मैले भने अन्तर्राष्ट्रिय बौद्धिक विकास सम्बन्धी अन्तर्राष्ट्रिय बौद्धिक विवेचना जो छ त्यसले असर पार्छ संसारभरि नै। त्यो विकासको बुद्धि दिने कसले त भन्दाखेरि वर्ल्ड ब्याङ्क र आइएमएफ, अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्क, र उनीहरूका पनि आफ्ना आफ्ना स्वार्थ हुन्छन्।
हजुर,
र 46 सालपछि चाहिँ के एउटा दृष्टिकोण यहाँ एकदम व्यापक भएर आयो भनेर भनेदेखि, हाबी भएर आयो भने नवउदारवाद भनेर यो आयात प्रतिस्थापन उद्योगलाई प्रोत्साहित गर्नु पर्दैन, छोडिदेऊ न, भन्सार कम गरिदेऊ, छोडिदेऊ, जुन टिक्छ टिक्छ, नटिक्ने बाहिर जान्छ, बजेट घाटा पनि जानु हुँदैन, तपाईँको चाहिँ करको दरहरू सबै चाहिँ घटाइदिनुपर्छ, संरक्षण दिनु हुँदैन उद्योगलाई, कृषिलाई उद्योगलाई दिनु हुँदैन, सब प्रतिस्पर्धामा जानुपर्छ भन्ने यो खालको जुन किसिमको चिन्तन आयो नि, यो चिन्तन यति व्यापक भएर गयो कि यो चिन्तनलाई मान्यो भने पैसा दिने उनीहरूले, नभए नदिने स्थिति आयो।
हाबी भयो भनौँ।
जसले गर्दाखेरि तपाईँलाई म भन्छु नेपालमा कृषिमा दिएको अनुदान समेत रोकियो, कृषिमा दिएको अनुदान समेत हटाइयो। तपाईँ हेर्नुहुन्छ भने विकासको दृष्टिकोणले हेर्नुहुन्छ भनेदेखि म फिगर्स नै बताइदिन्छु म तपाईँलाई। 1960, 61, 62तिर नेपालमा सालाखाला मान्छेको बाँच्ने दर कति थियो भने 38 वर्ष मात्रै हो,
हजुर,
38 वर्ष मात्रै। 1990मा आउँदाखेरि 38बाट बढेर 58 पुगेको थियो नि त। यसै त भएन होला नि त,
त्यसलाई चाहिँ सामान्य मान्ने विषय हुँदैन।
सामान्य मान्य त भएन नि, 20 वर्षको हो, स्वास्थ्यको सेवाहरू त बढेकै थियो होला। त्यस्तै तपाईँको 1960, 61तिर नेपालमा करिब 3.5 लाख 4 लाखभन्दा बढ्ता प्राइमेरी स्कुलमा विद्यार्थी थिएनन्। 1990मा पुग्दाखेरि 29 लाख पुग्यो नि त। कसरी पुग्यो त? शिक्षा विस्तार नभइकन त भएन, होइन?
हजुर
सबै तपाईँ इन्डिकेटर्सहरू हेर्नुहोस्, इन्डिकेटर्सहरूमा हेल्थ इन्डिकेटर, एजुकेसन इन्डिकेटर केही पनि भएन। जुन भनेको छु सरासर गल्ती हो, कुनै फिगर्स र फ्याक्ट्स ल्याएर देखाउनु न, सरासर गल्ती हो। त्यस्तै उद्योग चाहिँ शून्य, उद्योगको कन्ट्रिब्युसन नेपालको अर्थतन्त्रमा म्यानुफ्याक्चरिङ भन्छु म, उत्पादनशील उद्योग, त्यसको कन्ट्रिब्युसन योगदान चाहिँ एकदमै कम थियो, 1%भन्दा कम थियो। त्यो बिस्तारै बिस्तारै बढ्दै गएर 1990सम्म पुग्दाखेरि 5.5% पुगिसकेको थियो उद्योगहरूको विस्तार भएर।
हजुर,
भन्दाखेरि यो पिरियडमा पनि विकसित भएर गएको र त्यति मात्र होइन कि 1980देखि 1990सम्म कृषिको वृद्धि दर 4% थियो, जुन कि अहिले 2-2.5%भन्दा बढ्ता छैन अहिले। र कृषिको वृद्धि दर 4.5% थियो भने राष्ट्रिय आयको वृद्धि दर 4.9, झन्डै 5% थियो 10 वर्षको पिरियडमा। सालाखाला एउटा गति त लिएर गएको थियो। अब त्यसपछि जुन आयो, जुन नयाँ चिन्तन आयो नि, प्रजातन्त्रको चिन्तन मात्रै होइन कि प्रजातन्त्रको सँगसँगै न्यू लिबरलिजम पनि आयो कि तपाईँको नवउदारवाद पनि आयो।
नवउदारवादको विषय
नवउदारवादको चिन्तनले के भन्यो भनेदेखि यो अनुदान दिने पनि काम छैन, यो सब्सिडी दिने पनि काम छैन, यो भन्सार चाहिँ सबै घटाउ, यो उद्योग आयात प्रतिस्थापन उद्योग खोल्छु भनेर राज्यले चाहिँ हस्तक्षेप गर्ने पनि काम छैन, खुला छोडिदियो, सबै कुरो खुला छोडिदियो भनेर सुन्नुहोस्
मैले यसमा जोडेँ जस्तो 46 पछिको व्यवस्थामा पनि हजुर
न भनेर भन्दाखेरि त्यो बेला के भयो भने ए त्यसो भएदेखि ल सरकारी संस्थानहरूलाई अब सबै सरकार निजीकरणमा दिने भनेर निजीकरणमा दिने नाममा जुन तरिकाले तपाईँको त्यसलाई एउटा भ्रष्टाचारको अखडा बनाइयो, नभए त्यो निजीकरणमा दिएका उद्योगहरू कहाँ छन् त अहिले?
निजीकरणमा लैजाने,
यही तपाईँको इँटा टायल कारखाना होइन, त्यत्रो जमिन निजीकरणमा दिएको कहाँ गयो त्यो? खोइ त
मैले यसैमा हजुरलाई पनि सोध्दैछु, तपाईँ पनि एउटा जिम्मेवार पार्टीभित्र हुनुहुन्छ। विगतमा हजुरले भनिरहँदा 40को समयमा हजुर चाहिँ अर्थमन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो, 40-41को समयमा हुनुहुन्थ्यो।
40 41
पछि व्यवस्था बदलियो, बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्थापछि पनि तपाईँहरू सत्तामा नजिकै हुनुभयो। अहिले आलोचना गरिन्छ सार्वजनिक संस्थानहरू डुबाइयो, सिद्ध्याइयो, बेचियो, तपाईँको राज्यलाई कमजोर बनाइयो भनेर अहिले आलोचना गरिरहँदाखेरि त्यतिखेर तपाईँहरू पनि हुनुहुन्थ्यो, तपाईँहरूसँग जोडिन्छै जोडिन्न मैले सोध्न खोजेको विषय यो पनि हो।
होइन। त्यो बेलामा सार्वजनिक संस्थानहरूलाई अब यो राज्यले मात्रै चलाउँदाखेरि सार्वजनिक संस्थानहरूलाई को नोक्सान बढ्दै गयो, राज्यको हैकमबादले गर्दाखेरि नि आफ्नो मान्छे राख्ने, यो गर्ने ऊ गर्ने, त्यो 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 रोग त सबैतिर फेरि फैलिँदै गयो नि त। त्यसकारण यसलाई चाहिँ बिस्तारै निजीकरण गर्नुपर्छ, निजीकरणमा जाने भनेर अब त्यो बेला त मैले त अब एक किसिमले हतार गरेँ जस्तो लाग्छ मलाई। महिनाको एक महिनामा एउटा संस्थान निजीकरण गर्ने भनेर बजेना लेखेको थियो, जुन कि सम्भव थिएन। मलाई पनि अनुभवै गर्दै थिएँ भन्नुहोस् न, होइन। र त्यसो गरेर निजीकरण गरेर त्यो स्टक मार्केट मार्फत चाहिँ संस्थानको सेयरहरू जनतामा दियो भने त्यो संस्थानमा हुने जुन अक्षमता हो नि, त्यो संस्थान बिग्रिने संस्थान चाहिँ रोकिन्छ।
हजुर,
किनभने त्यसले अब जनतासँग जिम्मेवार हुनु पऱ्यो नि, स्टक मार्केटमा जिम्मेवार हुनु पऱ्यो नि। त्यो बेलामा 2040-41मा त्यो संस्थानहरू बेच्ने भन्ने कन्सेप्टलाई व्यवहारमा उतार्नको लागि एउटा मैले तपाईँको चाहिँ बिमा संस्थानको सेयर चाहिँ त्यही बेला बेचे हो। बिमा संस्थानको सेयर अहिले बिमा संस्थानको 100 रुपियाँको सेयर कति छ अहिले हेर्नुहोस्, 10,000 भन्दा माथि छ अहिले
सबभन्दा ट्रस्टेबल संस्था बनेको छ।
ट्रस्ट बिमा संस्थान। त्यो किनभने त्यो बिमा संस्थान अब पब्लिक इन्टरप्राइज भयो, अब जनताको पनि त्यसमा सेयर भयो, देखाउनु पऱ्यो नि त। यसै तरिकाले जनतासित जिम्मेवार गराउने किसिमबाट अरू संस्थानहरूलाई पनि बेचेर लैजानुपर्छ। भत्तै एउटा व्यापारीलाई दिने होइन, उसले आफूले खान्छ हिँडिदिन्छ जस्तो पछि भयो, तर सर्वसाधारण जनतालाई सेयरबाट बेच्नुपर्छ भन्ने कन्सेप्टमा, त्यो कन्सेप्टमा हामी लागू गर्न कोसिस गर्दै थियौँ। म पनि हो त्यो हटेँ अघि, म पनि हटिसकेँ, त्यो अगाडि बढेको थिएन।
हजुर,
त्यही बेलामा 46 सालको आइसक्यो, 46 सालको आन्दोलनमा जब प्रथम जनआन्दोलन भइसकेपछि एउटा यो अन्तर्राष्ट्रिय मुद्रा कोष र चाहिँ वर्ल्ड ब्याङ्कको यति धेरै हाबी भयो कि तपाईँको जसरी भए पनि संस्थानहरूलाई बेच्ने नाममा, कुशलतालाई वृद्धि गर्ने नाममा के भयो त,
अझ यसो भनौँ न, उनीहरूको नीति अनुसार चल्ने स्थिति भयो भनेर भनौँ न, हाम्रो नीति भएन कि उनीहरूको नीति अनुसार चल्ने स्थिति भयो।
उनीहरूको नीतिअनुसार चल्ने गर्दाखेरि संस्थानहरूलाई तपाईँको चाहिँ नराम्रो स्थिति चाहिँ धराशायी पारियो। जस्तो म एउटा उदाहरणै दिन्छु तपाईँको, गैँडाकोटको कागज कारखाना होइन, कागज कारखाना नेपालको त्यो कागज कारखाना इन्डोनेसिया र बङ्गलादेशमा एक्सपोर्ट हुन थालिसकेको थियो। कागज कारखानासित जोडिएको घाँसहरूको उत्पादन गर्ने केन्द्रहरूको सुरुवात भइसकेको थियो।
तल्लो इकाइसम्म त्यसको चाहिँ संरचना जोडिन्छ।
त्यसरी कृषि र उद्योगलाई जोड्ने प्रक्रिया सुरु भएको थियो। अब कागज कारखाना तपाईँले बेच्नुभयो, कागज कारखाना बेच्नु, न कागज कारखाना चलेको छ, अब अहिले सबै कागज बाहिरबाट इम्पोर्ट भइरहेको छ, गैँडाकोटको कागज कारखाना बन्द छ। जो साहुहरूले किनेका थिए उनीहरूले त्यो कारखानाको लागि किनेका थिएन, जमिनको लागि किनेका थिए, उनीहरूले कारखाना चलाउने इन्ट्रेस्टै भएन।
जुट मिलको सन्दर्भ, चिनी मिलको सन्दर्भ, तपाईँको चाहिँ अरू मिलहरू
जुट मिलको त्यही हो, जुट मिलको 65,000 टन जुट मिल यहाँ उत्पादन हुन्थ्यो र जुट विकास कर्पोरेसन भन्ने थियो। जुट विकास कर्पोरेसनले चाहिँ जुटको उत्पादकत्व बढाउन जुट किसानहरूलाई चाहिँ दिने, लगानी गराउने, त्यो जुटलाई चाहिँ जुट मिलहरूले किनिदिने र यसरी कृषि र उद्योगलाई जोड्ने सिस्टम भएको थियो होइन। चुरोट कारखानामा चुरोट कारखानालाई चुरोट उत्पादन गर्ने र चुरोटलाई चाहिने सुर्ती नेपालभित्रैबाट उत्पादन गर्ने भनेर सुर्ती विकास कम्पनी खडा भएर चुरोट र सुर्तीलाई जोड्ने काम भएको थियो किसान र उद्योगपतिलाई। कपडा कारखानामा चाहिँ हेटौँडा कपडा कारखानालाई चाहिँ कपडा कारखाना भयो, तर त्यसलाई चाहिने कपास चाहिँ नेपालगञ्जमा कपास विकास केन्द्र खोलेर कपास नेपालभित्रै उत्पादन गरेर स्वावलम्बीपनाको जुन एउटा यो उद्योग विकासको श्रृङ्खला सुरु भएको थियो, कृषि र उद्योगलाई जोड्ने प्रक्रियाहरू सुरु भएको थियो, त्यो सबै नवउदारवादको मारमा त्यो सबै हरायो।
यसरी भनौँ, जस्तो बहुदल पछिको जुन अवधि छ, करिब करिब 58सम्मको अवधिलाई यसो हेर्दाखेरि नेपालको अर्थतन्त्रलाई धराशायी बनाउने, जगदेखि हल्लाउने र सिद्ध्याउने काम चाहिँ करिब करिब त्यो अवधिमा भएको थियो भनेर हामीले बुझौँ होइन।
अब यो यसलाई यसरी हेर्नुपर्छ। हेर्नुहोस्, त्यो अब जो शासकहरू आउनुभयो उहाँहरूको त्यही नियत हो भने त म पनि भन्दिनँ, तर अन्तर्राष्ट्रिय तपाईँको चाहिँ जुन दबाब थियो नि, त्यो दबाबलाई उहाँले थेग्नु पनि सक्नु भएन। यहाँ भएका उद्योगहरूलाई चाहिँ धराशायी भएर गए र कृषिमाहरूमा दिएको अनुदान पनि घट्दै गयो। घट्दै गर्दाखेरि कृषिको वृद्धि दर पनि घटेर गयो। उद्योगको वृद्धि दर जसरी बढ्दै गएको थियो 1990, 95, 96, 97सम्म पुग्दाखेरि त्यो फेरि पिकमा पुगेर अनि त्यसपछि घट्न थाल्यो। र अहिले म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन, उत्पादनशील उद्योगको राष्ट्रिय आयमा कन्ट्रिब्युसन 9%मा पुगेको थियो। 9%बाट झरेर अहिले चाहिँ 4.5-5%मा गएको छ। नेपाल उद्योगविहीन देश हुन लाग्छ अहिले।
यसमा तपाईँहरूले जस चाहिँ लिन मिल्छ कि मिल्दैन? अलिकति तपाईँहरूको हिसाबमा अलिकति जस पर्ने कि नपर्ने यो अवधिको, यो 46देखि 58सम्मको अवधिको चाहिँ यो बिग्रेको स्थितिको जस चाहिँ अलिकति लिने कि नलिने?
कुन कुराको 46देखि 58सम्म होइन, 46देखि 58सम्मलाई मैले तपाईँले त्यो क्लियर हुनुहोस्। 46देखि हामी त्यो बेलामा चाहिँ सत्तामा हामी गयौँ एकपटक। म पनि अर्थमन्त्री भएको थिएँ, अर्थमन्त्री होइन परराष्ट्र मन्त्री भएको थिएँ, म परराष्ट्र मन्त्री भएको थिएँ।
म त्यही भएर मैले जोड्दैछु विषय।
परराष्ट्र मन्त्री हुँदाखेरि त्यो बेलामा हामीले मेन कुरा के भने एक्सपोर्ट बढाउनु पर्यो भन्ने धारणा राखेर इन्डियासित नेपालले त्यो बेलामा गरेको वाणिज्य सन्धि हेर्नु भने त्यत्रो राम्रो वाणिज्य सन्धि अहिलेसम्म इतिहासमा कहिले भएकै छैन। नेपालले मेड इन नेपाल भनेर छाप लगाएको हरेक कुरालाई इन्डियाले चाहिँ स्वीकार गर्ने त्यही बेलामा हो, त्यही कारणले हो। त्यो बेलाको 1995मा म परराष्ट्र मन्त्री भएको बेलामा गरेको वाणिज्य सन्धिको प्रभाव हो, 1994-95तिर गरेको प्रभाव। नेपालमा हिन्दुस्तान भारतीय लगानी थुप्रो आयो नि यो बेला, भारतीय लगानी आयो, डाबर आयो, युनिलिभर के के भन्ने जति आएको छ नि अहिले, त्यही बेला आएको, त्यो बेला आएको र त्यो तिनीहरूले गरेको उत्पादन इन्डिया एक्सपोर्ट हुन थाल्यो। त्यो 1995, 96, 97मा फत्तै बढेर गयो। हामीले त हामी सत्तामा भएको बेलामा त एक्सपोर्ट प्रमोसनलाई तपाईँको जोड दिएर, एक्सपोर्ट प्रमोसनलाई जोड दिएर एउटा यस्तो ट्रिटी भारतसित गरेको थियौँ कि जसले गर्दाखेरि नेपालको एक्सपोर्ट इन्डस्ट्रिजहरू नि, एक्सपोर्ट फोकस इन्डस्ट्रिज र भारतीय लगानीकर्ता यहाँ ल्याएर एक्सपोर्ट गराउने एउटा नयाँ श्रृङ्खला नै सुरु भएको थियो। तर हामी गइसकेपछि
त्यसले आन्तरिक उद्योगहरूलाई चाहिँ कति प्रभाव पार्यो होला, त्यसको हिसाब हुन्छ कि हुँदैन?
त्यहाँ कतिपय कुरामा ती आन्तरिक उद्योगहरू तपाईँको चाहिँ यी उत्पादनै गरिराखेका थिएनन्, उत्पादनै गरिराखेका थिएनन् नि त। जडीबुटीका भन्नुहोस्, यी कस्मेटिकका कुराहरू भनेर भन्नुहोस्, यी सबै त उत्पादनै गरिरहेको थिएनन्। तर जब हाम्रो आन्तरिक उद्योगलाई असर पर्न थाल्यो नि, त्यो बेलामा पनि फेरि नेपाल सरकारले वास्ता गर्ने, जस्तो गार्मेन्टै भन्नुहोस् न, गार्मेन्ट्सको त्यत्रो एक्सपोर्ट भइराखेको थियो त्यो बेलामा, कोटा सिस्टमबाटै होस् त्यत्रो एक्सपोर्ट, 2 लाख मान्छेले काम पाएको थियो, त्यत्रो एक्सपोर्ट भएको थियो। तर कोटा सिस्टम गइसकेपछि पनि यसलाई कसरी बचाउँ भन्नेपट्टि कोही लाग्यो त यहाँ सत्तामा कोही लाग्यो त्यो बेलामा? हामी त थिएनौँ नि त, काङ्ग्रेस र एमालेकै सरकारहरू त थिए नि, सबै उद्योगहरू त त्यो बेलामा बन्द भएर गए। र एउटा हेटौँडामा एउटा चाहिँ इन्टरनेसनल ब्रान्डकै एउटा कपडा उद्योग खोलेको थियो, त्यो पनि यहाँबाट छोडेर गयो,
यसलाई यसरी केलाउँ, जस्तो महेन्द्रले एउटा आधार सुरु गर्नुभएको थियो, पछि बिस्तारै त्यसलाई अगाडि बढाउने क्रम त सुरु भयो, तर त्यसमा विशृङ्खलताहरू चाहिँ सँगसँगै पनि जोडिएर गए। सँगसँगै बहुदलीय व्यवस्थापछि त्यसलाई चाहिँ असाध्यै धराशायी बनाउने स्थिति बन्यो, राज्य संरचना असाध्यै कमजोर बनाइयो। त्यो स्थिति चाहिँ यो बिचमा भयो, व्यवस्था परिवर्तन त भयो तर अर्थ संरचना चाहिँ त्यसरी कमजोर भयो भनेर बुझ्दाखेरि चाहिँ हुन्छ।
कमजोर भयो। हो, अर्थ संरचना कमजोर भएको हो। तर त्यो बेलामा केही तपाईँको चाहिँ पोलिसी इनोभेसन पनि भएको छ, त्यो पनि भन्छु म तपाईँलाई। पोलिसी इनोभेसन्स के भने जस्तो सर्भिस सेक्टरमा चाहिँ त्यो बेलासम्म बन्द गरेको थियो, सर्भिस सेक्टर खुल्यो, तपाईँको चाहिँ अस्पताल बनाउने, यो बनाउने, सारा सेक्टरमा प्राइभेट सेक्टरलाई खुल्यो नि त।
हजुर,
हवाईजहाजैको थियो त्यो बेला, पहिले नेपाल एयरलाइन्स बाहेक अरू कोही थिएन, हवाईजहाजैको थियो। यी दुई चारवटा यी काम पनि तपाईँको यो न्यू लिबरलिजमको कन्टेक्समा यिनीहरू नभएका होइनन्, भएका हुन्। तर ओभरअल इन्डस्ट्रियल डेभलपमेन्टको कन्टेक्समा चाहिँ नेपालको इन्डस्ट्रियल डेभलपमेन्टलाई चाहिँ धराशायी पार्ने काम चाहिँ नवउदारवादकोमा गरेर त्यो गर्नेमा चाहिँ माओवादी र के अरे एमाले र नेपाली काङ्ग्रेस।
यो अहिले हामी फरक व्यवस्थामा छौँ, गणतन्त्र नाममा गणतन्त्र छ। यो व्यवस्थालाई हेर्दाखेरि हजुरले अलिकति अर्थतन्त्रको पाटोमा मात्रै छोएर हेर्दाखेरि यो व्यवस्थाभित्र हाम्रो अर्थतन्त्र चाहिँ कस्तो छ?
अब अहिले त के भने तपाईँको नेपाल सरकारको इम्पोर्ट सब्सटिट्युसन इन्डरको पोलिसी पनि खोइ मैले त देखिरहेको छैन। एउटा फोकस हुनु पऱ्यो नि। नेपाल सरकारको अहिले होल फोकस भनेको के छ भनेदेखि जसरी भए पनि बढीभन्दा बढी नेपालको श्रम शक्ति एक्सपोर्ट गर्ने, के एक्सपोर्ट गर्ने त भन्दाखेरि नेपाली जनता एक्सपोर्ट गर्ने। अहिलेको व्यवस्थाको मोडल भनेको त्यही हो।
जनतालाई एक्सपोर्ट गरेर देशलाई धनी बनाउने मोडल हो अहिलेको।
अनि जनता एक्सपोर्ट गरेर देश धनी हुन्छ संसारमा कहाँ उदाहरण छ? के भने केही छिनको न्यानो हो त्यो, के विदेशी मुद्रा आयो भनेर भन्ने नि।
पिसाबको न्यानो भन्छन् नि कता कता।
तपाईँ के भने हेर्नुहोस्, यो अहिलेको 70 वर्षमा चिन, भारत र नेपाल हेर्नुभयो भने चिनमा माओ सेतुङको फेलियर भयो। माओ सेतुङको ठुलो क्रान्तिकारी सबैले मान्छन्, तर इकोनोमिक्समा माओ सेतुङ टोटल फेलियर भयो। देङ स्याओपिङको तपाईँको प्राइभेट सेक्टरलाई इन्करेज गर्ने, राज्यले वातावरण बनाइदिने, प्राइभेट सेक्टरलाई इन्करेज गर्ने नीतिले संसारभरिका लगानी त त्यहाँ गयो नि त। कम्युनिस्ट देशमा कसरी गयो त भन्नुहोस् त? के कारणले गयो? भारतमा जान नसक्ने चिनमा किन जाने? प्रतिफल देखेर नै गयो। त्यो एउटा तपाईँको पुँजीवादी संरचनालाई सफलताका साथ प्रयोग गरेर आफ्नो माल जति सबै अमेरिकामा एक्सपोर्ट गरेर अनि त्यसको चाहिँ पुँजी बचत, संसारको बचत लिएर आज बेल्ट एन्ड रोड इनिसिएटिभ लिएर संसारभर यो खेलाउन सकेको त्यही प्रभावले नै हो। एउटा मोडल देङ स्याओपिङको मोडल आयो, अभ्यासमा महाशक्ति बनायो त्यसले।
महाशक्ति बन्ने अभ्यासमा छ चिन अहिले
दोस्रो मोडल आयो 1990मा भारतमा चाहिँ 1940देखि 50देखि 1990सम्म नेहरूको चाहिँ समाजवाद थियो। नेहरूको समाजवादले इन्स्टिट्युसन्सहरू बनाए, टेक्निकल इन्स्टिट्युसन्सहरू बनाए होलान्, आधारशिला केही बनाए होलान्, तर ग्रोथ गराउन त सकेन। ग्रोथ गराउनको लागि जो मनमोहन सिंह पहिले समाजवादी भनेर भनेको थियो, त्यो 1990मा भारत टाट भयो, टाट, किनभने इम्पोर्ट गर्ने विदेशी मुद्रा नभएर श्रीलङ्काको जस्तो सुनै लगेर चाहिँ बेलायतमा लगेर राख्नुपर्ने थियो त्यहाँ। टाट भने त्यही त हो नि, होइन?
एकदमै हो।
टाट भयो, अब यसलाई चेन्ज गर्नु पऱ्यो भनेर अनि तपाईँको चाहिँ लिबरलाइजेसन, उदारीकरण, तर आफ्नो अवस्थालाई हेरेर उदारीकरण भारतले सुरु गर्यो। त्यो उदारीकरणले गर्दाखेरि तपाईँको अहिले भन्नुहोस् न यो इन्फर्मेसन टेक्नोलोजीमा इन्फोसिस जस्तो कम्पनीहरू आज न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टेड भएको छन्, विप्रो, इन्फोसिस, टाटाज, यी तपाईँका प्राइभेट सेक्टरका जुन बसेको शक्ति थियो नि, त्यो शक्तिले ठाउँ पायो। प्राइभेट सेक्टर ग्रोथ भयो र प्राइभेट सेक्टर लिडिङ छ अहिले, लिडिङ छ। र त्यो बोतलबाट त्यो एउटा म्याजिक छ नि, त्यो म्याजिक निस्किसक्यो अब, क्यापिटलिजमको म्याजिक, त्यो म्याजिक निस्केर अब सरकार चाहिँ के भने कसरी यिनीहरूलाई अगाडि बढाउने भन्नेमा चाहिँ सरकार लागेको छ। ग्रोथ आयो है, महाशक्तिको रूपमा आउँदैछ।
भारत पनि इन्टरनेसनल हिसाबले म पनि एउटा महाशक्तिको दौडमा छु है भनेर उसले देखाइरहेको
नेपालमा के भयो, नेपालमा 1990सम्म नेपालमा त्यो भइसकेपछि नेपालमा तपाईँको चाहिँ कुन मोडलमा नेपाल गयो भनेर भन्दाखेरि आफ्नो आन्तरिक इम्पोर्ट सब्सटिट्युसन र एक्सपोर्ट प्रमोसनकोमा नेपाल गएन, किन्तु गाह्रो काम थियो, गएन। नेपाल केमा गयो भनेर भनेदेखि चाहिँ उनीहरू चाहिँ आन्तरिक स्रोत साधनलाई परिचालन गरेर एक्सपोर्ट बढाउने र इम्पोर्ट पनि चिजहरू पनि सकेसम्म आफूले उत्पादन गर्ने लाइनमा चाहिँ उनीहरू गए। हामी चाहिँ एक्सपोर्ट बढाउने पनि होइन, इम्पोर्ट सब्सटिट्युसन पनि होइन, हामी चाहिँ एउटा कुरा एक्सपोर्ट गर्न थाल्यौँ, त्यो हो मान्छे एक्सपोर्ट गर्न थाल्यौँ। मान्छे एक्सपोर्ट गर्न थालेर हाम्रो मोडल चाहिँ के भने भयो त भने मान्छे एक्सपोर्ट गरेर त्यसले पठाएको पैसाबाट माल सामान बाहिरको माल आयात गरेर त्यो आयात गरेको भन्सारबाट यहाँ राजस्व आएर त्यो राजस्वलाई चाहिँ तपाईँको छरेर यहाँका राजनीतिज्ञलाई छरेर चाहिँ मोटर र चाहिँ मलमा चाहिँ मल बनाएर अनि राजनीतिज्ञहरूलाई छरेर चाहिँ तपाईँको हामी नेपाल विकास हो भनेर त्यो मोडलमा हामी गएको हो नि त। अहिलेसम्म त्यही मोडल छ,
जस्तो अहिले नयाँ शक्ति थपिएको भनेको माओवादी छ सत्तामा, सत्ताको आसपासमा छ, उसैले करिब करिब लामै समय सत्ता चलाएको स्थिति पनि भयो। यो अभ्यासमा माओवादी समेत थपिरहँदा र चाहिँ दुईटा मुख्य मेजर पार्टीहरू काङ्ग्रेस र एमाले, उनीहरूको यो अर्थनीति चाहिँ जनता बेच्ने बाहेक अरू चाहिँ देखिएन।
त्यति हो, उनीहरूको पनि त्यही हो, माओवादीको पनि त्यही हो। अघि माओवादीको त वास्तवमा भन्नु छ भने कुनै नीति नै छैन। मलाई भन्दा तपाईँको ऊ लाग्छ के भने दुःख पनि लाग्छ, किनभने अब प्रचण्डजीहरूको पहिलेको वक्तव्य हेर्नु भने त सारा यहाँका सामन्तहरूको सम्पत्ति जफत गरेर त्यो सम्पत्तिबाट आएको पैसाबाट नेपाल बनाउँछौँ भनेर उहाँले लेखेको आर्टिकलै छ, राष्ट्रियकरण गरेर आर्टिकलै छ।
राष्ट्रियकरण गरेर
त्यो त कहाँ गए कहाँ गए, ती हावादारी कुरा भए, उहाँहरू फेरिनु भयो।
उहाँहरू फेरिनु भयो भनौँ।
त्यसैले मैले उहाँहरूलाई मेरो सुझाव त के छ भने माओवादी पार्टी भनेर नभन्नुहोस्, अब देङवादी पार्टी भनेर भने हुन्छ बरु, देङस्याउवादी पार्टी भनेर त्यो नाम चेन्ज गरिदिए हुन्छ नि त, कमसेकम त्यसले एउटा फोकस त दिन्छ। माओवादी पार्टी भनेर न 1949देखिको चाहिँ 1976सम्म माओवादको नीति तपाईँले लिन सक्नु भएको छ। त्यो नीतिले चिनलाई कहाँ पुऱ्यायो, दसौँ लाख मान्छे चाहिँ खान नपाएर मरे त्यहाँ, फ्यामिन त्यत्रो ठुलो भयो होइन। आफूलाई तपाईँहरू माओवादी भनेर कुन नाकले भनेर हिँड्नुहुन्छ तपाईँहरू? अब पुँजी निजी क्षेत्रलाई अगाडि बढाएर लैजाने भनेर भन्नुहुन्छ भने र त्यसलाई चाहिँ गर्नुहुन्छ भने ठिक छ, त्यसो भएदेखि कम्युनिस्ट पनि नछोड्नुहोस्, त्यो एउटा चाहिँ ब्याकग्राउन्ड पनि राख्नुहोस्। हामी देङ स्याउवादी भएर गए हुन्छ नि त। अब
यसमा मैले जोडेँ जस्तो अहिलेको स्थिति, अहिले हामी सुरुवातमा पनि छलफल गर्दै थियौँ, अहिलेको इकोनोमीको स्ट्याटसबाट जनता बेच्ने अहिलेको इकोनोमीको मुख्य आधार बनेको छ। जनतालाई बेचेर त्यसबाट आम्दानी दिने खालको स्ट्रक्चर बन्यो। अहिलेको यी दलहरूको अबको प्लान, हामी चाहिँ अर्थतन्त्रलाई यसरी अगाडि बढाउँछौँ, हाम्रो चाहिँ यो विषयलाई अगाडि सार्ने विषय यो छ भनेर चाहिँ भन्ने विषय केही पनि छैनन्।
छैन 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 छैन। अब एक मिनटको लागि भन्नुहोस् ल, हामीले अब नेपालीहरू चाहिँ युवकहरूलाई पठाइरहेको छौँ, त्यो युवकलाई पठाउने कुरो पनि अर्को 5-10 वर्ष मात्रै हो, किनभने हाम्रो पनि त जनसङ्ख्याको त्यो तपाईँको चाहिँ ग्रोथ रेट त घटेर गएको छ।
यसले कहाँ पुर्याउँछ हामीलाई चाहिँ?
सुन्नुहोस् न, जनसङ्ख्या ग्रोथ रेट घटेर गएको छ। अहिले त हामीसित एउटा त्यो बेलामा आजभन्दा 25-30 वर्ष अगाडि एउटा जनसङ्ख्याको बढिया थियो, ती युवा सङ्ख्या नेपालको जनसङ्ख्याको संरचनामा यो डेमोग्राफरहरूलाई सोधे तपाईँ स्पष्ट भन्छन् युवाहरूको सङ्ख्या चाहिँ अहिले चाहिँ बढी छ प्रतिशत।
अहिले प्रधानमन्त्रीले सार्वजनिक रूपमा भन्नुहुन्छ 20 हाराहारीमा बिहा गर्नु पर्यो भनेर भन्नुहुन्छ नि, सायद यही भएर पनि होला।
खोइ के हो त्यो चाहिँ है, तर चाहिँ युवाको सङ्ख्या बढी छ। अब युवाको सङ्ख्या बढी छ त युवाहरूले पनि संसार देखेको छ, अब आधुनिकरणको कुरो आएको छ। अहिले यहाँ तपाईँको जनसङ्ख्याको चाप त हाम्रो घटेर गएको छ, कम भएर गएको छ। अब आउने 8-10 वर्षमा चाहिँ तपाईँको यो युवाको जुन संरचना हो नि, यो जनसङ्ख्याको संरचना युवाको सङ्ख्या कम हुँदै जान्छ। अनि यही युवालाई बेचेर तपाईँ कति पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ, कहिलेसम्म पुग्नुहुन्छ? त्यो युवा एउटा हुनसक्थ्यो के भने युवाहरूलाई यसरी पठाएको पैसाबाट तपाईँले भन्नुहोस् न, तपाईँले छोरालाई पठाउनु भयो होइन बाहिर, छोराले पठाएको पैसाबाट उसले तपाईँले 1 लाख रुपियाँ दाम पठायो भने त्यो तपाईँले घर यहाँ ल्याएर घरमा ल्याएर त्यहाँ लगानी गरेर त्यसको प्रतिफल ल्याएर तपाईँले फेरि उत्पादन बढाउनु भयो भनेदेखि चाहिँ त्यो यो छोराले पठाएको पनि अल्पकालीन रणनीति भयो भन्नुहोस् न, तात्कालीन हिसाबले राहत रणनीति भयो।
त तात्कालीन हिसाबले राहत चाहिँ हुने भयो।
तर तपाईँको आर्थिक वृद्धिको आधार त तपाईँले यहीँ खडा गर्नु पऱ्यो। हामीले त तात्कालीन राहतको लागि जुन आएको पैसा छ त्यो हामीले वेस्ट गरिरहेका छौँ, फजुल खर्चमा गरिरहेका छौँ, 100 पर्नेलाई 500 गरेर भ्रष्टाचार गरिरहेका छौँ। अनि यहाँको शासक वर्ग जो छ नि, यहाँको हुने खाने वर्गले त्यो पैसाबाट चाहिँ आफ्ना छोरछोरीहरू विदेशमा पठाइरहेछन्।
अहिले यसरी बुझौँ, जस्तो अहिले हाम्रो इकोनोमीको मुख्य आधार विप्रेषण हो।
भन्नुको मतलब
युवाको आम्दानी विदेश बिक्री गरिएका युवाको तर्फबाट आएको आम्दानीको नै मुख्य आधार हो अहिलेको। यसले चाहिँ हामीलाई अबको 10 वर्षपछि कहाँ पुर्याउला, के हुन्छ यो विषय चाहिँ?
म त्यही भन्छु तपाईँलाई, यो 10 वर्षपछि यो अवधिमा त्यो विप्रेषणबाट आएको रामदानीलाई हामीले सदुपयोग गऱ्यौँ भने, सदुपयोग गरेर नेपालमा उद्योग कल कारखाना नेपालको प्रतिस्पर्धात्मक क्षमता बढाउने काम गऱ्यौँ भने, नेपालका संरचनाहरू तपाईँको इन्फ्रास्ट्रक्चरलाई हामीले वृद्धि गरेर लग्यौँ भने त्यो चाहिँ के भने त्यो अल्पकालीन नीतिले पनि हामीलाई हाम्रो दीर्घकालीन विकासको आधार बढाउन मद्दत गरेको ठहरिन्छ। त्यो अहिले हामी गरिरहेका छैनौँ। त्यहाँबाट आएको पैसालाई पनि हामी चाहिँ दुरुपयोग गरिरहेका छौँ। दुरुपयोग
अहिले सत्ता चलाउनेहरूको त्यतातर्फ ध्यान दिएको गएको देख्नुहुन्छ?
छैन छैन छैन, त्यसको लागि चाहिने अनुशासन उनीहरूमा छैन, त्यसको लागि चाहिने अनुशासन छैन। किनभने यहाँ त हुकुम बोल्ने छ नि त। ल 18 तले चाहिँ त्यो के टावर बनाइदियो 2 अरब, बस सकियो,
टावरको खेती भइरहेछ।
टावरको खेती भइरहेछ। अब हिमालयको टुप्पा ल्याएर भ्यू टावर बनाउने कामहरू जुन एउटा अभियानै चल्यो नि त तपाईँको, भने मतलब त्यो आएको पैसाको सदुपयोग गरौँ भन्ने हाम्रो चिन्तनै छैन। त्यो चिन्तन नभएपछि
यो असाध्यै गम्भीर विषयमा हामी छलफल गरिरहँदा यसले अबको 10 वर्षपछि हामीलाई कता पुर्याउँछ?
अब यही तरिकाले जाने भने त कोल्याप्स गर्छ। कोल्याप्स गर्छ भने मतलब तपाईँको यो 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 रेमिटेन्सेस त अब तपाईँको एउटा बम्प अहिले देखिए पनि, तपाईँ बम्प देखिए पनि अब कति पठाउनुहुन्छ तपाईँले? यो देशै अब त केटाकेटी र बुढाको मात्रै देश हुन लागिसक्यो अब त। र अझ दुःखको कुरो त के भने त्यसरी आएको रेमिटेन्सेसबाट त्यसको भ्रष्टाचारमा प्रयोग भएर त्यो भ्रष्टाचारबाट कमाएको आम्दानीबाट यहाँको हुने खाने वर्गले आफ्ना छोरछोरीहरूलाई बाहिर पठाइरहेछन् त्यही पैसा खर्च गरेर।
अहिले सत्तामा मूलत ओली, देउवा र प्रचण्ड छन्।
गरिबको
नजिकबाट हेर्दाखेरि उनीहरूको यो नीतिमा चाहिँ कसैको भिन्नता केही छ?
छैन छैन, तिनटैको समाजवाद हो, तिनटैको समाजवाद हो, तर वास्तविक चाहिँ वामवाद हो। वामवाद आफैले खाने हो, आफैले खाएर आफ्ना छोरछोरी आफ्ना सन्तान उनीहरूलाई सबैलाई बाहिर पठाउने हो।
आफैले खाने।
त्यो मध्यपूर्वको घाममा चाहिँ पसिना चुहाएर ज्यान तेजेर पठाएको पैसाबाट आएको राजस्वको दुरुपयोग गरेर आफ्ना सन्तानहरूलाई आफ्ना भ्रष्टाचारले कमाएर आफ्ना त्यो पैसा चाहिँ कि त विदेशमा लगेर राख्ने कि त चाहिँ तपाईँको आफ्ना सन्तानहरूलाई बाहिर पठाउने, नेपाललाई चाहिँ कङ्गाल बनाउने रणनीतिमा त गइरहेछ अहिले।
हामी यो असाध्यै अर्थतन्त्रको असाध्यै गम्भीर विषयमा छलफल गऱ्यौँ। यद्यपि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ नेता पनि हुनुहुन्छ, तपाईँसँग आम राजनीतिक विषय र अझ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको राजनीति विषयमा हामीले सोधिएन भने फेरि यो अपुरो पनि हुन्छ। मलाई अन्तिममा, हामी कार्यक्रमको अन्तिममा पनि छौँ, त्यो विषय पनि म जोड्न चाहन्छु। राप्रपामा अहिले लिङ्गदेनको नेतृत्वमा राप्रपा छ, तपाईँ वरिष्ठ हुनुहुन्छ, पशुपतिजी वरिष्ठ हुनुहुन्छ। सायद तपाईँकै जोडबलले राजेन्द्रजी अहिले चाहिँ अध्यक्षको पदमा हुनुहुन्छ, मैले बाहिरबाट देख्दा बुझ्दाखेरि देख्दाखेरि, तर फेरि तपाईँ नै उहाँको विरुद्धमा असाध्यै खडा भएको देखिन्छ, प्रत्येक उहाँका निर्णयमा तपाईँले चाहिँ विरोध गरेको देखिन्छ। यसरी हेर्दा तपाईँहरू चाहिँ कता जाँदै हुनुहुन्छ?
पहिले म कसैको विरुद्धमा छैन, हेर्नुहोस्, कसैको विरुद्धमा पनि छैन। म के भने पार्टीको हित, यो पार्टी भनेको एउटा शक्ति हो, यो शक्ति बढेर जानुपर्छ। हामीले आखिर मैले व्यक्तिगत रूपमा तपाईँ भन्नुहोस् न, व्यक्तिगत रूपमा तपाईँ नेपालमा प्रेसको बारेमा तपाईँ केही साँच्चीकै प्रभावकारी काम गर्न चाहनुहुन्छ भने तपाईँ एकजनाले मात्र करार हुँदैन, तपाईँ प्रेस युनियनमा गएर प्रेसिडेन्ट हुनु पर्यो, शक्ति आर्जन गर्नु पऱ्यो नि त। त्यसैले यदि यो देशलाई हामीले योगदान गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा राष्ट्रवादी शक्तिको रूपमा स्पष्ट आर्थिक दृष्टिकोण लिएको राष्ट्रवादी शक्तिको रूपमा खडा हुनको लागि हामी जनतामा गएर बलियो भएर आउनुपर्छ। त्यो बलियो भएर आउने काममा काम भएको छ भने मैले त्यसलाई जहिले पनि समर्थन गर्छु, किनभने मलाई कसैको आश पनि छैन, त्रास पनि छैन, जहिले पनि समर्थन गर्छु।
अहिले भएको छ लिङ्गदेनको नेतृत्वमा भएको पार्टीले तपाईँले भने जस्तै अहिलेको हामी इकोनोमीको यो क्राइसिसको विषयमा जसरी छलफल गऱ्यौँ, यो इकोनोमीको क्राइसिसलाई सल्भ गरेर जाने स्थितिमा छ लिङ्गदेनको नेतृत्वको टिम?
होइन, लिङ्गदेनको नेतृत्वको टिम लिङ्गदेन भनेर भन्नुहोस्, पार्टी एज ए होल हेर्नुहोस् न तपाईँले, पार्टी एज ए होल र यी इस्यु, यस्ता इस्युजहरूमा जुन तपाईँले भन्नुभयो नि, यस्ता इस्युजहरूमा हामीले छलफल गरेर आफ्ना दृष्टिकोण स्पष्ट गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, हाम्रा जुन आधारभूत मान्यताहरू छन्, हामीले भनेका छौँ कि नेपालको अहिलेको परिप्रेक्ष्यमा, नेपालको भू राजनीतिक परिवेश, नेपाली जनताको स्थिति, नेपालको विविधताको परिप्रेक्ष्यमा नेपालमा संसदभित्रको राज संस्थाले नेपाललाई स्थायित्व दिन सक्छ, नेपाललाई उपयोगी हुनसक्छ। र नेपालको एउटा यो त एउटा चाहिँ तपाईँको चाहिँ अचम्मको देश चाहिँ के भनेदेखि यो दक्षिण एसिया सभ्यताको शिखर हो यो त। म त भन्छु चारधाम जान बाहिर जानै पर्दैन, मुक्तिनाथ, पशुपतिनाथ, लुम्बिनी र जानकी धाम नेपालमै छन् चारधाम। यत्रो सभ्यताको यो सभ्यता बोकेको यो देशको यसको पहिचानलाई हामीले कायम राख्नुपर्छ।
म यसैमा जोडेँ, हाम्रो इकोनोमीको स्ट्याटस यस्तो छ, हामी पहिचानदेखि लिएर विभिन्न एजेन्डा उठाउँदै गर्दा, राज संस्थाका विषयहरू उठाउँदै गर्दा त्यसले यी विषयलाई एड्रेस गर्छ?
यो हाम्रो चाहिँ होइन, त्यो विषयलाई के भने देशलाई, देशको आफ्नो पहिचान र देशलाई स्थायित्व दिने काम चाहिँ देशको राष्ट्रिय एकतालाई बलियो पार्ने काम गर्छ, मनोवैज्ञानिक हिसाबले गर्छ।
मनोवैज्ञानिक हिसाबले स्थायित्व दिन्छ।
तर तपाईँले भने तर गाँठी कुरो फेरि आर्थिक पनि हो। आर्थिकमा नेपालीले रोजगारी चाहियो, आर्थिकमा नेपालमा उद्योगको विकास हुनु पर्यो, आर्थिकमा नेपालको एक्सपोर्ट बढ्नु पर्यो। इन्डियामा चाहिँ तपाईँको चाहिँ एक्सपोर्ट हब इन्डिया चाहिँ आइटीको हुनसक्छ भने नेपाल हुन नसक्ने कुरो छैन नि। तपाईँलाई थाहा छ नेपालमा
तपाईँ राप्रपाले पनि म भोलि सत्ता चलाउँछु भनेर अभ्यास गरिरहेको स्थिति हो, जनतामा त्यही नारा लिएर गएको स्थिति हो, हामीले देशलाई आमूल रूपमा परिवर्तन गर्छौँ भनिरहेको स्थिति हो। अहिलेको सन्दर्भ जसरी राप्रपा चलेको छ, मैले सुरुमै जोडेको थिएँ जुन आन्तरिक विवाद किचलोको सन्दर्भ छ, यसले भोलि त्यस्तो आकार लिने स्थिति देख्नुहुन्छ?
पहिले तपाईँ आन्तरिक विवाद किचलो भनेर हामी त्यस्तो त्यो तपाईँहरूले जुन अतिरञ्जित तरिकाले भनिराख्नु भएको छ त्यस्तो छँच पनि छैन। विवाद त हुन्छ नि, विवाद छलफल हुन्छ, त्यसमा त्यो आत्तिनुपर्ने कुरो पनि छैन। त मेन कुरो के भने आफ्ना दृष्टिकोण र धारणालाई चाहिँ स्पष्ट गरेर जानुपर्छ र त्यसको लागि जनतामा जानुपर्छ, पऱ्यो भने आन्दोलन गर्न पनि तयार हुनुपर्छ। आन्दोलन गर्ने यहाँ मान्छे त भन्छन् नि तपाईँको राजनीति गरेर के को सत्तामा जानको लागि, तपाईँहरू सबैले सत्तामा जानको लागि कहाँ पुऱ्याउनु भयो त्यसलाई, अहिले कहाँ पुगिरहेछ देश? केपी ओली पनि सत्ता, प्रचण्ड पनि सत्ता, ऊ पनि सत्ता, कहाँ पुग्यो? देशलाई टाट गराउनु कङ्गाल गरेर राख्नु भएको छ भने यो बाटोमा मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले जानु हुँदैन। आफ्ना दृष्टिकोणलाई स्पष्ट भनेर जनतामा गएर बलियो भएर त्यो जनताले जब तपाईँलाई पुँजी दिन्छ नि, त्यो पुँजीलाई अनि प्रयोग गर्नुहोस् न सत्यको लागि, त्यो पुँजीलाई प्रयोग गर्नुहोस् जनताको हितको लागि, त्यो पुँजीलाई प्रयोग गर्नुहोस् आफ्नो ज्ञानले थेगेसम्मको लागि चाहिँ कसरी यो देशको चाहिँ उद्योग र सम्पन्नतालाई विस्तार गर्ने भन्नको लागि इमान निष्ठालाई बोकेर जानुहोस् न।
आम रूपमा कहिलेकाहीँ जिज्ञासा हुन्छ, राप्रपाले राज संस्थालाई बोकिरहँदा राज संस्थाले चाहिँ राप्रपालाई बोकेको छ कि छैन, सहानुभूति सदा सहायता दिने काम गरेको छ कि छैन भनेर चाहिँ पनि प्रश्न हुन्छ।
म राज संस्थामा कसैको लागि गरे होइन कि यो तपाईँको कुनै व्यक्तिको लागि गरे पनि होइन, यो त नेपालको ओभरअल नेपालको स्टेबिलिटीको स्थिरताको लागि नेपालमा राज संस्था आवश्यक छ भनेर उहाँले अहिलेको राजाले चाहिँ चाहिँदैन भने पनि हामी बस्छ भन्छौँ हामी त, किनभने नेपालको अहिलेको परिस्थितिमा त्यसले मनोवैज्ञानिक सुरक्षा दिन्छ नेपाली जनतालाई र एउटा नेपाललाई चाहिँ जस्तो बेलायतमा जस्तो विभिन्न पक्षहरूलाई जोडेर एउटा चाहिँ नेसन बनाएको छ, बेलायत पनि धेरै विकसित देश हो नि त भन्दाखेरि त्यो भूमिका खेल्न सक्ने भावनाले यो उपयोगी संस्था हो।
तपाईँको धारणा के छ मलाई मतलब छैन, त्यो उपयोगी संस्था हो, यो रहनुपर्छ भन्ने धारणा हो।
जस्तो अहिले पछिल्लो तीनवटा उपनिर्वाचनलाई हेर्दा स्थानीय तह, त्यसपछि सङ्घीय प्रदेशका विभिन्न इकाइका हेर्दाखेरि तपाईँहरूले यसरी अहिले मुभमेन्ट चलाउनु भयो, केन्द्रीय राजधानी केन्द्रित अभियान पनि चलाउनु भयो, यद्यपि राप्रपा चाहिँ असाध्यै कमजोर स्थितिमा थप देखियो, यो चाहिँ किन भइरहेको छ?
त्यो ठिक हो, कमजोर देखिएकै हो, कमजोर देखिएकै
यता सत्ताप्रति निराशा, तपाईँहरूप्रति चाहिँ थप चाहिँ प्रेरणा हुने स्थिति देखिएन।
देखिएन। त्यो तपाईँले एकदम तपाईँले विश्लेषण राम्रो गर्नुभयो। हामी कमजोरै देखिया हो। त्यसलाई चाहिँ किनभने यथार्थमा तपाईँ बलियो हुन चाहनुहुन्छ भने पहिले मेरो कहाँ कमजोरी छ भन्ने पनि हेर्नुपर्छ कि तपाईँको कमजोरी देखिएको हो। यो कमजोरी देखिएको कुरालाई मा गर्दाखेरि के भने हामीले अल्पकालीन र दीर्घकालीन रणनीति हेर्नुपर्ने हुन्छ। एउटा तपाईँको चाहिँ यो स्ट्यानफोर्ड युनिभर्सिटीमा एउटा गरेको थियो कि मार्सम्यालो एक्सपेरिमेन्ट भन्ने गरेको थियो।
हजुर,
गर्दाखेरि बच्चाहरूलाई राखेर दुईवटा चाहिँ लड्डु तुरुन्त खायो भनेदेखि एउटा लड्डु आधा लड्डु मात्रै पाउँछौ, आधा घन्टापछि खायो भने दुईवटा लड्डु पाउँछौ भनेर कुन खान्छौ भनेर सोधेको रहेछ। कुन खान्छौ भनेर सोद्धाखेरि कतिपयले चाहिँ दुईवटा लड्डुमा गएछन्। राप्रपाले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि दुईवटा लड्डुमा जाने कि त्यो आधा लड्डु अहिले नै खाने हो।
असाध्यै यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र फेरि पनि हामी हजुरसँग जोडिन्छौँ।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, यो आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अर्को अङ्कमा हामी पुनः अर्का अतिथि र विषयका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोला। नमस्कार।